क्रुएल गभर्मेन्ट अफ भुटान भनौँ कि होइन, अब राम्रो गभर्मेन्ट अफ भुटान भनौँ कि हाम्रो गल्तीले भनौँ कि, हाम्रो त म 5 वर्ष थिएँ, मेरो त के नै गल्ती भयो होला एउटा बच्चा होइन, कसैको गल्तीले हो कि सरकारलाई हामी धेरै भएर हो कि। 1990मा बहुत मान्छेहरू देश निकाला भयो क्या, लगभग लाखको हाराहारमा मान्छे
हामी जति यहाँ छौँ सबैलाई निकालेकै त हो नि त।
लाखको हाराहारमा मान्छे चाहिँ होमलेस भए। लगभग पनि बीसौँ हजार मान्छे चाहिँ माईधारको बगरमा हामीले रोप्नु पर्यो क्या।
है मैले सुनेको है, यी कहानीहरू सुनेको।
त्यतिका मान्छेहरू चाहिँ त्यहाँनिर बिते। पछाडि आएर मालन्युट्रिसनका कारणले खाना नाना र छानाको कमीले धेरैभन्दा धेरै बालबच्चा होइन, वृद्ध बाबा आमाले ज्यान पनि गुमाए। स्टिल धेरैजना मान्छेहरूलाई पोलिटिकल क्रिमिनल भनेर त्यही देशले थुनेर राखेको छ। पूर्वी नेपालमा रहेका हाम्रा र राम्रा व्यक्तिहरू अभावै अभावमा जिरहेको देखिन्छ। म बारम्बार गएर त्यहाँ हेर्ने गरेको छु, मैले देखेको छु। मैले अहिलेको परिस्थिति मैले नभोगे तापनि त्यो देखाइले मलाई भोगाईको भन्दा चरम दुःख दिएको हुनाले पनि
सो दुःख दुःख भन्नु भने लाइक कस्तो कस्तो खालको छ सिचुएसन चाहिँ अहिले, लाइक राइट now क्याम्पमा चाहिँ, लाइक जुन दुःखको कुरो गर्नुभयो नि तपाईँले?
केटाकेटीहरू ससाना बालबालिकाहरूलाई नेपाल गभर्मेन्टको गभर्मेन्ट स्कुलमा पढाइ चलिरहेको छ, तर पाठ्य पुस्तक छैन उनीहरूको हातमा, उनीहरूको एक जोडी लाउने राम्रा कपडा छैन, कठ्याङ्ग्रेको चिसोमा पनि खाली खुट्टा हिँडिराख्नुपर्ने अवस्था। त्यहाँदेखि अलिकति युवा वर्गमा गएर हेर्दाखेरि डिप्रेसनको चरम देखिन्छ। मानिसहरू, मैले यो पनि देखेँ कि छेउमा मान्छे ट्वाल्ल परेर हेरिरहेको छ, तर उसकै नजिकै भएको प्लेटमा गन्दगीहरू रहिरहेको पनि देखिन्छ। मान्छेले गन्दगी त खाँदैन थियो, त्यो मान्छे मैले पहिला चिन्थेँ, it's a very smart guy, तर यो परिस्थिति उहाँमा अहिले किन आयो? किनकि डिप्रेसन भनेपछि त्यहाँनिर तपाईँको एउटा ग्रुप त्यो डिप्रेसनको शिकार बनेको छ, अर्को हुर्किँदै गएको ग्रुप गाइडलाइन्स नभएर, होप नभएर, जीवनमा आशाको किरणहरू नभएको कारणले गर्दाखेरि चरम रूपमा ड्रग्स एन्ड अल्कोहलतिर ढल्किराखिएको देखिन्छ। अभिभावकहरू बच्चालाई के खुवाउने भरे, त्यो एउटा ढुङ्गाको सुप, स्टोन सुप भन्ने कथा थियो नि, जुन चाहिँ ढुङ्गो पखालेर भाँडामा लाएर होइन त्यो उमालेर बच्चाहरूलाई खुवाउने परिस्थिति अभिभावक प्यारेन्टहरूमा आइराखेको देखिन्छ भने वृद्ध बाबा आमा सहयोग नपाएर, कहीँबाट झिनो पनि आशा नभएको कारणले चरम रूपमा दुःख पाइरहेको देखिन्छ।
ढुङ्गो पकाएर आस जगाउने मेलो।
यो नै यथार्थ छ। सुन्दाखेरि कता कता नरमाइलो लाग्छ, तर यही नै वास्तविकता छ।
नरमाइलो होइन, अहिले यही कुरो गर्दा गर्दै म थोरै इमोसनल पनि भएँ। मुटु नै छुने काम गरिरहनु भएको छ नि त, definitely people will have some interest हुन्छ नि। 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ अथवा डलर्समा है, सरी रुपियाँ भने अथवा रुपियाँ पनि दिन चाहन्छन् नि त। म खुदै म धेरै दिन सक्दिनँ, तर I still want to contribute some, right?
या भाषा के हो नेपालको?
Nepali
Nepali. नागरिक?
Nepali
जाति?
नेपाली, अनि नेपाली नै हो नि, तर अब
नेपाली।
एथनिक वाइज हेर्दा धेरै अब नेपाली नै हुन्।
नेपाली छैनन्, नेपाली हो। नेपालको इथनिसिटी नेपाली हो। अब भाषा र इथनिसिटी हामीसँग मिल्छ, तर त्यो देशको नागरिक मिल्दैन क्या।
होइन, त्यो त छ।
जबसम्म त्यो देशको नागरिक मिल्दैन भने त्यो देशमा बसिएका मान्छेलाई चाहिँ त्यो देशको नागरिक र नेपाली, नेपालकोलाई नेपाली भनिन्छ भने हामी त त्यो देशको नागरिक त होइन नि त। जाति मिलो, भाषा पनि मिलो।
तर अमेरिकामा केही मिल्दैन, तर नागरिकता मिलेको छ। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ फ्युजन फनमा। आज नयाँ टपिक लिएर म आइसकेको छु अनि मसँग आज गेस्टको रूपमा मेरो आफ्नै दाई हुनुहुन्छ। उहाँको नाम हो मेघ सुवेदी।
दाजु सालाई welcome to the Fusion Fun Gagan सुवेदीको पडकास्टमा।
Great, so good.
How are you feeling today? यसरी आम्ने सामने।
प्रगति देखेर बहुत खुसी छु।
अच्छा,
फलोस् फुलोस्, जीवनमा स्वस्थ रहनु, मस्त रहनु अनि व्यस्त रहनु।
यसरी आम्ने सामने बसेर गफ गरिन्छ भन्ने कहिले सोच्नुभएको थियो पडकास्टमा?
त्यो थिएन, तर समयले जब बदलिने क्रमहरू राख्दै जान्छ तब यो कुराहरू सम्भव हुन्छ भन्ने पनि आशा थियो। आज आशा पुरा भयो, त्यसैमा म दङ्ग छु कि
मेरो भिडियोजहरू हेर्नुहुन्छ, मेरो पडकास्ट हेर्नुहुन्छ तपाईँ?
हेरेको छु, देखेको छु, प्रगति देखिरहेको छु, खुसी छु।
सब्सक्राइब गर्नुभएको छ फ्युजन फनलाई?
त्यो चाहिँ हेर्नुपर्छ। होइन, म ठ्याक्क ठ्याक्क साँच्चै कुरा बोल्ने आदत भएको कारणले सकेभर मैले गरेको छैन कि, तर म गर्नेवाला छु।
छैन होला, तर यो पडकास्ट पछाडि ठ्याक्क विथ बेल आइकनसँगै हानिदिनु पर्ने हुन्छ होइन?
म त्यसको लागि तयार।
बट तर let me tell you something, I am so excited just sitting next to you and talking to you about, I don't know what we are gonna talk about, तर अब it's just I'm so happy, happy honestly.
होइन, ठिकै छ। किन मेरो मनमा खड्किएका कुनै पनि दन्ते कथा जस्ता भएर रहेका तिता मिठा कुराहरू बहुत नै खड्किरहेका छन्, तिनैको बारेमा आज दाजुभाइ बसेर छलफल गर्न मेरो सोच र यो अवसर
फ्युजन फन नै चाहिँ किन चुज गर्नुभयो त? तपाईँले त एक्सेस त धेरै छ त।
हो। होइन, मसँग धेरै छ, तर कस्तो हुन्छ भने सबै खालका उम्रिँदै गरेका होइन मिडियाहरूलाई पनि साथ दिनुपर्छ।
अच्छा, म उम्रिँदै गरेको हुँ।
अनि मेरो सोचमा मैले त्यो गलत बोले जस्तो मलाई लाग्दैन, किनकि धेरै अगाडि थिएन, अहिले छ र भोलि रहनेछ।
राइट, होइन, एब्सोल्युटली, you not wrong, yeah. होइन होइन होइन। सो तपाईँ विश्वास गर्नुहुँदै हुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ कि उम्रिँदै गरेका मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ?
अरे बाफ रे बाफ, जब हामीले आउँदै गरेका भावी पीडितहरूलाई अवसर दिनौँ भने हामी पछाडि के?
एकचोटि क्यामेरामा हेरेर भनिदिनु नि त, फ्युजन फनलाई सब्सक्राइब गरिदिनु भनेर।
सबैजनाले फ्युजन है, फ्युजन फन, यो मनोरञ्जन पक्कै छ।
फ्युजन फन
यसलाई चाहिँ तपाईँहरूले लाइक गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो र छेउमै भएको त्यो घन्टीलाई ट्याक्क थिचेर बजाइदिनु पर्यो।
अहिलेसम्म म यत्रो छु होला, मैले यति स्मुथली मैले भन्नै जानेको छैन क्या। सेयर गर्नु, सब्सक्राइब गर्नु होइन, दुई चारवटा टेक चाहिन्छ क्या मलाई। Yeah, but well, thank you for being here. अनि म अब सिधै मुद्दामा घुस्नेछु। टपिक, मसँग सर्टन टपिक्सहरू छन् तपाईँको बारे।
मुद्दा भन्दा पनि सोचहरू।
मेरो मनमा लागेका तपाईँप्रतिको कुरो के छ भने, तपाईँ स्याडो सपोर्ट फाउन्डेसनमा जहीँ देख्छु क्या, रेफ्युजी क्याम्पमा साना नानीहरूलाई स्कुलिङ गराइरहनु भएको छ, रासनहरू प्रोभाइड गरिरहनु भएको छ इन्टायर क्याम्पलाई, एन्ड then लत्ता कपडा, अब जे जेको जरुरत पर्छ तपाईँले त्यो प्रोभाइड गरि नै राख्नु भएको छ। मैले त्यो सोसियल मिडियाको थ्रुबाट म देखि नै राखेको हुन्छु। तपाईँसँग पर्सनली धेरै त्यो विषयमा गफ त कहिले पनि भएन, त्यही भएर मैले फ्युजन फन नै ओपन गर्नु पऱ्यो क्या त्यो गफ गर्नलाई। सो लाइक यो एभ्रिथिङ के को लागि हो? I know like it's a good work हो, तर अब केही न केही स्वार्थ लुकेकै हुन्छ नि त, अथवा केही न केही एउटा गोल त लुकेकै हुन्छ नि त त्यस पछाडि, बिहाइन्ड that. So आज दिल खोलेर मलाई भनिदिनु।
होइन, म त स्वार्थी नै छु यस्तो कुरोमा।
डेफिनेटली।
मैले मेरो स्वार्थकै लागि गरे हो।
अच्छा, त्यो के थियो स्वार्थ चाहिँ?
किन मेरो स्वार्थको लागि गरेको भने आजभन्दा केही वर्ष अगाडि, लगभग 16-17 वर्ष अगाडिदेखि अरू 16-17 वर्ष अगाडि मलाई पनि कसैले, म सानो बच्चा हुँदाखेरि कसैले दियो, मलाई दियो, मैले त म जान्दछु नि, मलाई कसैले दियो, मैले त्यो अन्न खाएँ, मलाई कसैले स्कुलिङ गरायो, मलाई थाहा छैन कसले गराएको थियो भनेर।
राइट, हामीलाई। राइट।
माध्यम क्यारितास नेपाल युएनएचसिआर देखा पर्यो, तर परिश्रम कसको थियो त्यहाँ भन्ने कुरा मलाई थाहा थिएन, अहिले पनि थाहा छैन।
युएनएचसिआर भनिन्छ, बट त युएनएचसिआरको पछाडि करोडौँ मान्छे लागेका होलान्, तर we don't know those individuals, right?
बस Contributor को थियो भन्ने कुरा मलाई थाहा थिएन।
Yeah.
त्यति बेला मैले बहुत उपभोग गरेँ। अब यो ठाउँमा आइसकेपछि होइन, मेरो पनि कुनै कर्तव्य बन्छ नि त। अहिले जस्तै पूर्वी नेपालमा रहेका हाम्रा र राम्रा व्यक्तिहरू अभावै अभावमा जिरहेको देखिन्छ। म बारम्बार गएर त्यहाँ हेर्ने गरेको छु, मैले देखेको छु। मैले अहिलेको परिस्थिति मैले नभोगे तापनि त्यो देखाइले मलाई भोगाईको भन्दा चरम दुःख दिएको हुनाले पनि
सो दुःख दुःख भन्नु भने लाइक कस्तो कस्तो खालको छ सिचुएसन चाहिँ अहिले, लाइक राइट now क्याम्पमा चाहिँ, लाइक जुन दुःखको कुरो गर्नुभयो नि तपाईँले?
केटाकेटीहरू ससाना बालबालिकाहरूलाई नेपाल गभर्मेन्टको गभर्मेन्ट स्कुलमा पढाइ चलिरहेको छ, तर पाठ्य पुस्तक छैन उनीहरूको हातमा, उनीहरूको एक जोडी लाउने राम्रा कपडा छैन, कठ्याङ्ग्रेको चिसोमा पनि खाली खुट्टा हिँडिराख्नुपर्ने अवस्था। त्यहाँदेखि अलिकति युवा वर्गमा गएर हेर्दाखेरि डिप्रेसनको चरम देखिन्छ। मानिसहरू, मैले यो पनि देखेँ कि छेउमा मान्छे ट्वाल्ल परेर हेरिरहेको छ, तर उसकै नजिकै भएको प्लेटमा गन्दगीहरू रहिरहेको पनि देखिन्छ। मान्छेले गन्दगी त खाँदैन थियो, त्यो मान्छे मैले पहिला चिन्थेँ, it's a very smart guy, तर यो परिस्थिति उहाँमा अहिले किन आयो? किनकि डिप्रेसन भनेपछि त्यहाँनिर तपाईँको एउटा ग्रुप त्यो डिप्रेसनको शिकार बनेको छ, अर्को हुर्किँदै गएको ग्रुप गाइडलाइन्स नभएर, होप नभएर, जीवनमा आशाको किरणहरू नभएको कारणले गर्दाखेरि चरम रूपमा ड्रग्स एन्ड अल्कोहलतिर ढल्किराखिएको देखिन्छ। अभिभावकहरू बच्चालाई के खुवाउने भरे, त्यो एउटा ढुङ्गाको सुप, स्टोन सुप भन्ने कथा थियो नि, जुन चाहिँ ढुङ्गो पखालेर भाँडामा लाएर होइन त्यो उमालेर बच्चाहरूलाई खुवाउने परिस्थिति अभिभावक प्यारेन्टहरूमा आइराखेको देखिन्छ भने वृद्ध बाबा आमा सहयोग नपाएर कहीँबाट झिनो पनि आशा नभएको कारणले चरम रूपमा दुःख पाइरहेको देखिन्छ।
ढुङ्गो पकाएर आस आस जगाउने मेलो।
यो नै यथार्थ छ। सुन्दाखेरि कता कता नरमाइलो लाग्छ, तर यही नै वास्तविकता छ।
नरमाइलो होइन, अहिले यही कुरो गर्दा गर्दै म थोरै इमोसनल पनि भएँ, लाइक लिटरली भन्नाले अब आँसु नै आउनुपर्छ भन्ने होइन, तर मनमा खड्क्यो, किनकि यतिको हद त हामी नै पनि त्यो क्याम्पमा बस्दा त्यस्तो थिएन, किनकि ठुल्ठुला अर्गनाइजेसन्सहरू हामीहरूको बिहाइन्डमा थिए नि त, बट अहिले छैन, राइट? कि छ अहिले पनि कोही कुनै अर्गनाइजेसनले ब्याक गरिरहेछ रेफ्युजी क्याम्पलाई?
होइन, कस्तो छ भने पहिला युएनएचसिआरले एउटा मास पपुलेसन हुँदाखेरि खटेरै नै त्यहाँ लागि परेको, तर जब पपुलेसन ड्रप धेरै भइसकेपछि नेपाल सरकार र युएनएचसिआर बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भए पछाडि युएनएचसिआरले प्रत्यक्ष रूपमा हात निकालिएको जस्तो देखिन्छ। किनकि त्यहाँ भएका व्यक्तिहरूले युएनएचसिआरबाट सहुलियत पाएको भन्ने कुरा मैले त्यहाँ त्यो ठाउँहरूलाई भिजिट गर्दै गर्दा त्यो सुन्नमा मेरोमा आएन। त्यही भएर अहिले चाहिँ कुनै पनि संस्था नभएको र मानिसहरूले स्टोन सुप नै प्रयोग गर्नु परिरहेको अवस्था देखेपछि
सो कोही छैन। तर तपाईँले एभ्री डे जस्तै सहयोग गरिराख्नु भएको छ नि त।
मैले मात्रै होइन, डायस्पोरामा रहेका विभिन्न एजेन्सिजहरूले, इन्डिभिजुअलहरूले सहयोग गरेको देखिन्छ। कसैले गएर एक छाक खाना खुवाइदिएको पनि पाइन्छ, तर मानव जातिले दिनमा नभएको पनि दुई छाकसम्म चाहिँ खानुपर्ने स्थिति हो, तर त्यो नपाइएको देखिन्छ।
होइन, म देख्छु, म के देख्छु भने क्याम्पमा चामल बाँडिरहेका छन्, लत्ता कपडा बाँडिरहेका छन्, सबै गरिरहेका छन्, तर अब कति बाँड्छन् कति दिन्छन् थाहा छैन। तर अब सोसल मिडियामा चाहिँ यति धेरै ठुलो देखिन्छ होइन, यति अब अलिकति I think social मिडियाको लागि पनि गरे जस्तो पनि देखिन्छ नि कति मान्छेहरूले, अथवा I don't know, तपाईँको के छ यसमा विचार?
यस्तो धेरै कुराहरू घाउगुजी हुन्छन्, देखिन्छ एउटा, गरिन्छ एउटा। कसैले पब्लिसिटी टोन अप गराउनको लागि पनि गरिएको देखिन्छ भने कतिले पब्लिसिटीलाई बाहिर राखेर वास्तविक पनि गरिएको देखिन्छ। मलाई पनि खासै यस्ताको बारेमा सहयोग गरेको बारेमा सोसल मिडियामै बोल्न त इच्छा हो मलाई बिल्कुल होइन, तर परिस्थिति र होइन सोधिएका जिज्ञासाहरूलाई बताउन जरुरी छ। जे जति सोसल मिडियामा देखिन्छ त्यो वास्तविक छैन।
क्याम्पको हालत अझै बत्तर छ।
एकदम ब्याड छ।
तपाईँले चाहिँ कस्तो कस्तो सर्भिस अहिलेसम्म प्रोभाइड गर्दै आइरहनु भएको छ क्याम्प एन्ड क्याम्पको लाइफलाई सजिलो बनाउन?
होइन, त्यो कस्तो भने विगत केही सालदेखि वुमन इम्पावर्ड गर्नुपर्छ, नारी सशक्तिकरण अलिकति भएमा, आमा शिक्षित भएमा बच्चाहरूले के हद सुख पाउँछन् कि भनेर वुमन इम्पावरमेन्टमा अलिकति ट्राई गरिरहेको छु भने
लाइक त्यसमा के के आउँछ, के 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 गर्नुहुन्छ तपाईँ?
जस्तै आमाहरूलाई के हद ट्रेनिङ दिन पाए, सरसफाइ कसरी गर्ने, बच्चाहरूलाई को भ्यालु अफ एजुकेसन के हो, समाजमा कसरी बोल्ने होइन, लगायत प्रस्तुति कसरी गर्ने, एङ्करिङ कसरी गर्ने, जागिर कसरी खोज्ने भन्ने खालका कुराहरू चाहिँ वुमन इम्पावरमेन्टमा मैले दुई चारचोटि त्यहाँ ट्रेनिङ सेसनहरू पनि चलाएको थिएँ होइन।
लाइक कस्तो कस्तो ट्रेनिङ्सहरू?
त्यसले के हद फाइदा भयो, BRWF भन्ने संस्थाको नेतृत्वमा CMC अम्ब्रेलामा त्यो गरिएको छ। र
बाई स्याडो सपोर्ट फाउन्डेसन जुन चाहिँ तपाईँको।
सेडो सपोर्ट फाउन्डेसनले होइन, त्यो चाहिँ Sizzle and Sister Foundation which is registered in Nepal होइन, त्यो संस्थाको नेतृत्वमा त्योहरू भइरहेको छ।
सो सिजल एन्ड सिस्टर फाउन्डेसनले अमेरिकामा चाहिँ त्यस्तो केही सपोर्ट गर्दैन? Just is this just build for Nepal?
Sizzle and Sister Foundation अमेरिकामा छँदै छैन, त्यो नेपालमा छ।
Okay.
मेरो मित्र सञ्जित भण्डारी त्यसको अध्यक्ष हुनुहुन्छ होइन। उहाँले नै क्याम्पको लागि हामीले केही गरौँ भनेर नेपाल सरकारको मापदण्ड अनुसार नै त्यो फाउन्डेसनलाई हामीले रेजिस्टर गरेर सहयोग गरिरहेछौँ भने अर्को जस्तै रिफ्युजी क्याम्प झापा र मोरङ, बेडागी र पथरी शनिसरेमा छन्, त्यहाँनिर हात्ती आक्रमण धेरै हुन्छ क्या। जस्तै हात्तीले आउने, सुतेको बेला राति घर सर डाङडुङ भत्काइदिने, बिहान उठ्दाखेरि मान्छेको केही नभएको चामल धरी हात्तीले खाइदिँदो रहेछ। त्यो परिस्थितिमा एउटा रिलिफ फन्ड भनेर चाहिँ हामीले केही रकम छुट्याएर, मासिक रूपमा रकम छुट्याएर आज राति हात्तीले घर भत्काइदियो भने हामीले बिहानै त्यो मान्छेहरूलाई एटलिस्ट खाना, नाना र छानाको सहयोग चाहिँ गरौँ भन्ने जिज्ञासा राखेका थियौँ र अहिले त्यो गरिरहेका छौँ भने अर्को साना साना बच्चाहरूलाई होइन चाइल्ड डेभलपमेन्टको लागि, चाइल्ड डेभलपमेन्ट पनि ठ्याक्कै नभन्नु भन्दा पनि चाइल्ड मञ्चहरू छ नि होइन, चिल्ड्रेन्सको राइटहरूलाई सम्बोधन गर्ने कुराहरू, त्यसमा पनि हामी त्यत्तिकै लागिरहेको छौँ भने एउटा मार्सल आर्ट बच्चाहरूलाई सेल्फ डिफेन्स, त्यही त बच्चाहरूलाई ट्रेनिङहरू दिइरहेको छौँ हामी होइन, आफ्टर स्कुल ट्रेनिङहरू।
अलरेडी गरेका कामहरू चाहिँ के के छन् जस्तै?
अनि अर्को त्यसमा चाहिँ मार्सल आर्ट जुन सेल्फ डिफेन्सको लागि र स्किल डेभलपमेन्टको लागि, त्योभन्दा पनि डिभाइस, इलेक्ट्रोनिक डिभाइस अथवा चरम डिप्रेसनदेखि बच्चाहरूलाई बाहिर निकाल्नको लागि, बच्चाहरूलाई पनि डिप्रेसन भइसकेको सिचुएसन छ क्या,
So what's causing depression? What's leading to depression?
Hopeless। त्यो त भेरी इजी छ नि। कुनै पनि अगाडि र पछाडिको भविष्य कुनै व्यक्तिले देख्दैन भने पढेर के गर्ने, बाँचेर के गर्ने, अहिले खायो भरे के खाने, सिचुएसन आयो भने म मात्र होइन तँलाई पनि त्यही हुन्छ क्या। त्यो रियलिस्टिक हो यो।
No, I've been through. I'm not gonna say depression, but overstressed. Yeah, once.
Over stress related depression, hopeless नै भनाइ छ नि।
Yeah.
हरिस खानु अरे क्या, त्यो गोरुमा जोत्दाखेरि लाउने हरिस खानु अरे, तर हरिस र चरेस नखानु अरे क्या।
Oh.
तर अहिले हरिस त पाइँदै पाइँदैन, त्यो हरिस नपाएपछि चरेस र हरेस चाहिँ बहुत खाएको मलाई अनुभूति भएको थियो क्या।
So drug and alcohol एकदमै नराम्ररी फैलिरहेछ क्याम्पमा,
होइन, फैलिरहेको छ भन्दा पनि धेरै दिन अगाडि एउटा न्युज पनि सुनेको थिएँ।
कन्ज्युम ज्यादा भइरहेछ।
त्यो त अभियसली भइहाल्छ नि, त्यो त अभियसली भइहाल्छ नि। अगाडि पछाडि केही छैन र दुई पैसा कहीँबाट कसैले सपोर्ट गर्यो भने खाइदिने नै त्यही हो नि, किनकि अगाडि र पछाडि केही देख्दैन भने गर्ने के?
एउटा कुनै पनि इन्सिडेन्ट तपाईँलाई थाहा भएको क्याम्पमा ड्रग?
रिसेन्टली लगभग 7-8 दिनभन्दा पनि 1-1.5 महिना भयो होला, 6 जना जति भाइहरू चाहिँ पुलिस हिरासतमै पुगे, क्याम्पभित्रैका हुन्थे। त्यो पथरी शनिश्चरेका भाइहरू र बेडाइका केही भाइहरू। किनकि त्यो किन आयो त सिचुएसन? हामी जति बेला होइन 2008 भन्दा अगाडि क्याम्पमा थियौँ त्यति बेला त्यो सिचुएसन थिएन, किनकि हामीसँग UNHCR for food and all stuff थियो भने क्यारितास नेपाल होइन फर our education त हामी पनि त्यहीँनिर पढे हो नि त, हामीले पनि बाल्यकाल त्यहीँ बिता हो। अहिले पनि झलझली याद आउँछ, अहिलेको यो जीवनभन्दा त्यो जीवन नै राम्रो हो कि जस्तो पनि फिल हुन्छ नि, रमाइलो थियो
I think स्ट्रेस लेभलमा चाहिँ त्यो हो, तर अरू अरू चिजमा चाहिँ I still prefer here. अहिले जे छ त्यही नै। I don't go back to camp.
होइन। होइन त्यो त जाने कुरो त भएन। अब ठिकै, जे समयले नेटो काट्दै जाँदा मानिसको भागमा जे जे पर्दै जान्छन् त्यसलाई स्वीकार्नु मानवीय आचरण पनि हो क्या।
हो।
र यो आचरणमा हामी ठिकै छौँ, किन समयले जे गर्छ समयको गुलाम हो मान्छे क्या। र हामी अहिले समयलाई साथ दिँदै यसको गुलामी गर्दै बितिरहेछौँ, बुढो भइरहेछौँ, उमेर घटाइरहेछौँ। मान्छेले बढायौँ भन्छन्, मान्छे छोरो बढो भन्छ, तर बढ्या होइन, खासै घटाया हो, बढिरहेछौँ घटिरहेछौँ।
घट्या वा, यस्तो चिजहरू मनपर्छ क्या, बिचमा तुक्का ताली हान्दै हाल्नु। जतिवटा सर्भिस तपाईँले प्रोभाइड गर्नुभएको छ, I think मलाई मन परेको चाहिँ स्कुलिङ हो एउटा, होइन? अरू पनि इम्पोर्टेन्ट नै छ त्यति नै।
स्कुलिङ भन्दा पनि स्कुलिङ अहिले जिबिओले सानो बच्चाहरूलाई गरिरहेको हो।
जिबिओ भन्नाले चाहिँ?
जिबिओ global Bhutanese organisation, होइन न जिबिओ मात्रै, जुन चाहिँ हाम्रो डिबी राई सरले त्यसलाई लिड गरिराख्नु भएको छ।
So GBHO, GBO is a different, okay okay.
साना बच्चाहरूले जिबिओ मैले जानेसम्म है जिबिओले नै त्यहाँ क्याम्पमा बच्चाहरूको एजुकेसनमा टेवा पुर्याइरहेको, त्यो पनि डायस्पोराको एउटा ठुलो अङ्ग हो। त्यसमा म आफै पनि जिबिओको एउटा डोनर हो, म सहयोग गर्ने गर्छु भने अलिक ठुलो
सो तपाईँ आफ्नै फाउन्डेसन मात्रै सहयोग होइन, अरू अरू फाउन्डेसनहरूलाई पनि तपाईँ सहयोग गरिरहनु भएको हुन्छ?
मैले गर्ने गर्छु।
ओके।
अनि हाम्रो क्याम्पमा अङ्ग्रेजी मिडियमबाट हामीले पढाएका थियौँ र हाम्रो बच्चाहरूले पनि अङ्ग्रेजी मिडियममै एजुकेसन कन्टिन्यू गर्न पाउनुपर्छ, किनकि अहिलेको दुनियाँमा अङ्ग्रेजीलाई अलिकति प्रायोरिटी दिइरहेको देखिएको हुनाले
स्पेसल्ली त्यो ठाउँमा हुन्छ क्या, नेपालमा हुन्छ, यहाँ ठिकै छ, तर उहाँनिर
यहाँ त प्राइमेरी ल्याङ्ग्वेज नै देखिन्छ त्यहाँनिर। र मलाई लाग्छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले 16-17 जना टिचर्सहरू हायर गरेर गभर्मेन्ट स्कुलमा अङ्ग्रेजी मिडियममा एजुकेसन इम्प्याक्ट गर्नुपर्छ बच्चाहरूलाई भन्ने र
इन्टरनेसनल फाउन्डेसन ब्याक्ड बाई हाम्रो दिल्ली सर। ओके।
हाम्रो मामाश्री हुनुहुन्छ, उहाँले सपोर्ट गरिराख्नुपर्छ। त्यसले पनि ठुलो टेवा चाहिँ पुगिरहेको छ क्या। त्यसैले एजुकेसनमा मैले त बच्चाहरूलाई वर्षमा एकचोटि स्कुल युनिफर्महरू दिने र जिबिओलाई केही हद मैले सके अनुसार सपोर्ट गर्ने मात्रै गरे हो। स्कुलिङमा मैले त्यति खासै ठुलो भूमिका मेरो संस्था र मेरो छैन होइन, म त्यसलाई मान्दिनँ।
सो तपाईँको मेन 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 भूमिका चाहिँ के रह्यो त?
ह्युमेनिटेरियन मलाई चाहिँ मान्छे भोकै चाहिँ सुत्नु नपरोस् भन्ने सोचमा त्यो।
सो एजुकेसन नहुँदा पनि हुन्छ, तर भोको चाहिँ सुत्नु भएन।
न न न न न एजुकेसन यस्तो नि, कुनै कुनै पनि डायस्पोराको संस्थाहरूले गरिरहेको एक्टिभिटिजमा मैले गएर त्यसलाई गर्ने होइन क्या, कहाँ जहाँ खड्केको छ नि त्यहाँनिर गर्ने हो। किन education international welfare and support foundation द्वारा चाहिँ अङ्ग्रेजी मिडियममा पढाउने व्यवस्था मिलाइराख्नु भएको छ भने त्यहाँ मैले गएर त्यहाँनिर किन एडिसनल सपोर्ट गर्ने? जस्तै एउटा बोतलमा पानी भरि छ भने तपाईँले एडिसनल पानी हाल्न सक्नुहुन्न, त्यो ठिकै छ, चलिरहेको छ, भइरहेको छ, देखिराखिएको छ भने त्यहाँनिर भाँचो हाल्ने कुरो हुँदैन क्या। बच्चाहरूको शिक्षाको लागि पनि जिबिओले पहल गरिरहेछ, जिबिओले गरिरहेछ भने त्यहाँनिर पनि गरिराख्नु जरुरी मैले देखिनँ। तर उनीहरूको जस्तो जिबिओको एउटा डोनर बनेर बस्नु मलाई इच्छा लाग्यो, मैले त्यो गरेँ। तर त्योभन्दा beyond a lot of things छ नि त। भोको पेटले शिक्षाको जरुरी ठान्दैन क्या, भोको पेटले पहिला बाँच्नको
भात खाना खाना नै चाहियो।
जरुरी सोच्छ क्या। र तिनी त्यहाँ रहेका व्यक्तिहरूलाई खाना र नाना र छाना कसरी उपलब्ध गराउन सकिन्छ र मान्छेले मान्छे जसरी बाँच्न कसरी पाउँछन् भन्ने कुरामा चाहिँ म अलिक केन्द्रित हो।
सो अर्को कुरो, फन्डहरू चाहिँ के तपाईँलाई पनि, तपाईँको फाउन्डेसनमा पनि अरू कसैले सहयोग गर्छन् कि तपाईँको गोजीदेखि मात्रै हो कि त कि तपाईँले त्यो फाउन्डेसन चलाउनलाई कुनै अब व्यापार business, I know you do व्यापार बिजनेस, तर अब त्यसकै लागि भनेर केही फन्ड छुट्याउनु भएको छ कि त अब certain percent of your income त्यहाँ जान्छ कि त, अथवा ऱ्यान्डमली अब सिचुएसन अनुसारले you just use your savings, अथवा how do you manage all those funding?
होइन, हामीले धेरै अगाडिदेखि क्याम्पको त्यो सिचुएसन, विभिन्न सिचुएसनहरूलाई सपोर्ट गर्ने प्रयास गरे हौँ। अब म एक्लै चाहिँ निश्चित होइन, मसँग धेरै साथीहरू जोडिनु भएको छ। उदाहरणको लागि योगेश नेपाल हुनुहुन्छ, मेरो राधा भाइ छ होइन, योगेश मेरो भतिजो, तेरो पनि भतिजै हो होइन। मेरो विभिन्न साथीहरू छन्, दिलीप चम्लागाई छ होइन, पञ्चम तामाङ, विजय लगायत हाम्रो के भन्छ यो अलिकति शिक्षित वर्ग, शिक्षित दाजुभाइहरूले मलाई सल्लाह पनि दिने गर्नुहुन्छ। त्यही आधारमा म एक्लैले चाहिँ होइन, विगत धेरै सालदेखि हामी सिजल एन्ड सिस्टरको नेतृत्वमा, जुन सिजल एन्ड सिस्टर यहाँ छैन, हामी पर्सनल ग्राउन्डिङमा टेकेर तर धेरैजना भएर त्यो relief fund, woman empowered, disability क्याम्पको disable बच्चाहरूलाई न्युट्रिसियस खानेकुराहरू खुवाउने होइन, बच्चाहरूलाई मार्सल आर्टको स्किल सिकाउने, बच्चाहरूलाई इङ्गेजमेन्टको लागि नाट्य परिवारहरूलाई सपोर्ट गर्ने, क्याम्पमा एउटा सानो लाइब्रेरी छ त्यो लाइब्रेरीलाई सपोर्ट गर्ने इत्यादि हामीले गरिरहेका थियौँ। तर पछिल्लो समयमा यी सबै एक्टिभिटिजहरू गर्न चाहिँ म र मेरो टिममा भएका इन्डिभिजुअलहरूले हामीले सकिरहेको थियौँ, धानिरहेका थियौँ। तर अस्ति केही महिना अगाडि म क्याम्पमा जाँदाखेरि चाहिँ मानिसहरू खानाले दाल भात तरकारीको अभाव धेरै देखिएको हुनाले गर्दाखेरि अब मानिसहरूलाई होइन एउटा फुड बास्केटको कन्सेप्टबाट चाहिँ सहयोग गरौँ भन्ने हाम्रो सोच आयो।
Right,
तर त्यसको लागि चाहिँ लट अफ फन्ड म इन्डिभिजुअलको त्यो हददेखि बाहिर हुँदो रहेछ।
okay.
त्यसमा हामीले क्राइटेरिया त बनाएका छौँ, तर क्राइटेरियामा बनाउँदाखेरि पनि लगभग 2500 जना व्यक्तिहरूलाई रेगुलर त्यो आवश्यकता लगभग 6500 जतिमा 2500 चाहिँ हामीले अति आवश्यक व्यक्तिहरू देख्यौँ। उदाहरणको लागि
कति कति मान्छे छन् अहिले क्याम्पमा?
6000देखि 6500 त्यति मान्छे छन्। त्यसमा पनि हामीले त्यही त 6500 जति मान्छेमा 2500 व्यक्तिहरूलाई चाहिँ अति खाँचो परेको देख्यौँ। जस्तै नयाँ जन्मिएको शिशु, नवशिशुदेखि लिएर 17 वर्षको मान्छेले पढ्ने कि काम गर्न जाने, उसले त पढ्नुपर्छ। अनि काम गर्न जाँदा शिक्षाको एउटा जुन मानवीय अधिकार त्योबाट वञ्चित होइन, पढेर बस्नुभन्दा पेटमा अन्न हाल्न वञ्चित,
गरेर अनि काम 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 के कस्तो, कामको सिचुएसन चाहिँ कस्तो छ?
त्यो स्थिति देखा पर्यो। काम पनि खासै त्यो चाहिँ अब त्यो कुनै प्रोफेसनल जबहरू त आइडेन्टिटिज क्राइसिसको कारणले नपाइरहेको अवस्था होइन। किनकि पहिला हामी हुँदाखेरि हामी बोर्डिङहरूमा गएर पढाउने इत्यादि कामहरू गर्थ्यौँ, अलिक सहज थियो। अहिले भनेको जुन एउटा प्रोपगान्डा निक्ल्यो नेपालमा, नक्कली भुटानी शरणार्थी काण्ड, त्यहाँदेखि पछाडि अति धेरै टाइट छ। त्यो पनि लेबरहरू गर्छन् होइन, नजिकै गाउँहरूमा गएर धानका बिटा पिटिदिने, धान काटिदिने इत्यादिदेखि लिएर बिल्डिङमा मसला बोक्ने इत्यादि कामहरू गरेर जीविका पार्जन गरिरहेको त पाइन्छ।
त्यो चाहिँ
तर त्यसले अति अति नै नपुगेर बालबच्चाहरू स्कुलबाट ड्रप आउट हुने, अब भरे खाने घरमा चामल छैन, त्यो भएपछि त्यो बच्चो कहाँ जाने भनेको दिनभरि गएर एउटा सानो बच्चोले काहीँ काम गर्छ, अनि त्यहाँदेखि बेलुका आएपछि उसलाई एकदम टायर्ड फिल हुन्छ, होपलेस फिल हुन्छ। बाटोमा कसैले गजेडीहरू पाउँछ नि, त्यहाँबाट गाँजा साजा लियो, टन्न मारिदियो, हिँड्यो होइन, त्यसरी लाइफ चलिरहेको देखिन्छ त्यहाँनिर क्या। त्यही भएर हाम्रो सोचमा चाहिँ नवशिशु जुन भर्खर जन्मिएको बच्चादेखि लिएर 5 वर्षकोसम्म बच्चाहरू स्कुल जाओस् या नजाओस्, त्यो बच्चालाई अति आवश्यकता पर्छ खानेको, न्युट्रिसियस फुडको, त्यसको लागि हामीले दिनुपर्छ भन्ने मान्यता हो। त्यहाँदेखि पछाडि जब बच्चो 6 वर्षदेखि 17 वर्षको बच्चो यदि ऊ स्कुलिङ जाँदैन भने उसलाई वञ्चित गराइदिने हो क्या। तर ऊ यदि स्कुल जान्छ, किनकि हाम्रो उद्देश्य भनेको बच्चो स्कुल जानु पर्यो नि त।
त्यो फन्ड खेर जानु भएन।
अहिले पो प्यारेन्टहरूसँग त्यसलाई भरे खुवाउने खानेकुरा नै नभएपछि बच्चालाई इम्पोज गरेर स्कुल पठाउन सकिरहेको छैनन्। यदि हामीले त्यो 6 वर्षदेखि 17 वर्षको बच्चोलाई उसको लागि कुनै पनि बेनिफिट्स हामीले दिन सक्यौँ भने त्यो बेनिफिट्सको लागि भयो भने बच्चो स्कुल जान्छ क्या, केही न केही त त्यसले सिक्छ, उसले जीविकापार्जन गर्ने बाटाहरू त उसले अपनाउन सक्छ नि त। त्यसैले पनि त्यो नवशिशुदेखि लिएर 17 वर्षको बच्चाहरूलाई हामीले एटलिस्ट खाना होइन, पेटभरि खाना दुई छाक दिनु जरुरी हुन्छ क्या।
एब्सोल्युटली, किन किन हुँदैन
त्यहाँदेखि 18 वर्षदेखि माथिकालाई तपाईँ हेर्नुहोस्, यदि त्यो मान्छे स्वस्थ छ भने उसले आफ्नो जीविकापार्जन आफै गर्नै पर्छ। That is not our liabilities, ऊ डिपेन्डेन्ट हुनु हुँदैन। तर यदि ऊ शारीरिक रूपमा मानसिक रूपमा रोगी छ, 5 मिनट हिँड्दाखेरि दुई ठाउँ बिसाउनु पर्ने स्थिति उसको छ, कुनै पनि मान्छे रहरले त रोगी हुँदैन नि त, त्यो स्थिति छ भने त्यसलाई पनि हामीले उसको प्राण बचाउको लागि उसको पेटमा अन्न हाल्न सक्यो भने मानवीय सेवा भनिन्छ त्यसलाई, त्यो देखिन्छ र गर्न सकिन्छ क्या। अनि तपाईँको 18 वर्षदेखि 64 वर्षको बिचकोहरू चाहिँ अति आवश्यक डिसेबिलिटिज, डिफ्रेन्टली एबल पिपुल होइन लाई हामीले गर्न सकिन्छ र गर्नु जरुरी पनि हुन्छ।
त्यहाँ उहाँमा क्याम्प
डायस्पोरा कम्युनिटीले त्यसमा सपोर्ट गर्नुपर्छ, किनकि हिजो हामीले 17-18 वर्ष त हामीलाई पनि कसैले दिएको थियो भने अहिले दिन सक्ने ठाउँमा छौँ भने हामीले दिनुपर्छ क्या। त्यहाँदेखि माथि 65देखि उँभोका जुन बाबा आमाहरू जसले चाहिँ भुटान मेरो देश हो भनेर बस्दा बस्दै क्याम्पमै होइन कति त बितिसक्नुभयो होइन, कति चाहिँ हरेस लाग्दो जीवन होइन, दिनाचार्य त्यही छ, छिमेकीकोमा गयो यसो गफ चुटो, चिनी लाएको चिया पाइँदैन, रङ त्यसलाई चिया भने के भन्नुहुन्छ तपाईँ त आफै भन्नु होइन, त्यसमा चाहिँ नुन अलिकति लाइन्छ अनि पानी तताइन्छ, चियाको रङ यसो माथिबाट औँलीले फिटी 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 पारेर हाल्यो, कलर अलिकति देखिन्छ, त्यही खायो होइन, अरू केही छैन क्या।
के खाइन्छ।
र तिनी बाबा आमाहरूलाई, हजुरबाउ हजुरआमाहरूलाई 65 वर्षदेखि उँभोकालाई पनि केही राहत दिन सके, किनकि उनीहरूले जीवनमा धेरै दुःख गरिसके होइन, उनीहरूको बलबुतो हुन्जेली उहाँहरूले पक्कै काम गर्नुभयो, अब नसक्ने परिस्थिति आएकालाई होइन यदि कुनै पनि डायस्पोरा कम्युनिटीको अरू संस्थाहरूले सपोर्ट दिइरहेका छैनन्, बेनिफिट्स दिइरहेका छैनन्, पाइरहेका छैनन् भने त्यसलाई पनि हामी एटलिस्ट खानाको होइन प्रबन्ध गर्ने प्रयासमा चाहिँ प्रयासको लागि हामी जुटिरहेछौँ। अब सकिन्छ सकिँदैन त्यो टाइम हामी टाइमलाई चाहिँ अब टाइम लाइन नै स्ट्रङ हुन्छ, मैले अघि पनि भने, त्यसलाई चाहिँ हामी कुरिरहेछौँ।
Time will tell. तपाईँहरूको त्यस्तो केही छ जहाँ जहाँ गएर चाहिँ मान्छेले डोनेट गर्न सकुन् एकदमै इजी वेमा? अब कि अब क्यास डोनेसन भयो, डिजिटल मनी भन्नाले अनलाइन डोनेसन भयो, के भयो? किनकि यति मुटु नै छुने काम गरिरहनु भएको छ नि त, definitely people will have some interest हुन्छ नि, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ अथवा डलर्समा है, सरी रुपियाँ भने अथवा रुपियाँ पनि दिन चाहन्छन् नि त। म खुदै म धेरै दिन सक्दिनँ, तर I still want to contribute some, right?
या
त्यो त पाएँ नि त मैले $10 दिन, होइन?
पाउँछ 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 पाउँछ।
त्यस्तो कुनै छ प्लेटफर्म जहाँ गएर मैले तपाईँलाई डोनेट गर्न सक्छु?
यो कुराहरू धेरै अगाडिदेखि ममा खड्किएको हुनाले कसरी चाहिँ त्यो परिस्थितिदेखि हाम्रा मान्छेहरूलाई एटलिस्ट होइन भोकै सुत्नु नपर्ने परिस्थिति, जो इलिजिबल छन् होइन उनीहरूलाई भोकै सुत्नु नपरोस् भन्ने सोचले चाहिँ एउटा स्याडो सपोर्ट फाउन्डेसन भनेर हामीले विगत एक सालदेखि त्यसलाई चाहिँ रेजिस्टर गरेर 501c3 within and beyond America for a humanitarian support भनेर खोलेको थियो। त्यसमा जस्तै म आफै त्यसमा छु भने होइन, मेरो आफ्नै भाइ देवी सुवेदी पनि त्यसमै छ, मेरो आफ्नै दाइ भीम सुवेदी, योगेश नेपाल, राधा पञ्चम दाई हुनुहुन्छ होइन, डिपी दाई हुनुहुन्छ, मेरो सबैभन्दा मिल्ने मेरो आत्मीय साथी दिल्ली चम्लगाई होइन, विजय थापा, हाम्रो खगेन्द्र बराल होइन जस्ता साथीहरू, महेन्द्र तिमसिना पनि हुनुहुन्छ, राम तिमसिना, चन्द्र रेग्मी होइन, निश्चल राउत जो मेरो ज्वाइँ पनि हो, मेरो ज्वाइँ त तेरो पनि ज्वाइँ हो, यो कुरा चाहिँ फेरि भुल्नु भएन क्या होइन, गङ्गा तिमसिना लगायत धेरै साथीहरू, पाण्डु नेपाल हुनुहुन्छ, हाम्रो उद्धव दाहाल हुनुहुन्छ होइन, सन्त शर्मा भट्टराई हाम्रो सर हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ होइन।
ज्वाइँ साहब। नो होइन, तपाईँहरूको टिमै ठुलो रहेछ नि त। It's a huge team.
हामी सबै मिलेर चाहिँ मेरो यो फाउन्डेसनलाई अपरेट रात दिन खटेर अपरेट गर्ने दुईवटा भाइ जुन नारायण भारती भाइ हुनुहुन्छ होइन, टेक्निकल सबै कुराहरू मिलाउने, वेबसाइटदेखि लिएर सबै प्लेटफर्महरू जुटाउने मेरो रबिन भाइ होइन, यी सबै मिलेर चाहिँ हामीले एउटा वेबसाइट क्रिएट गरेका छौँ, shadowsupportfoundation.org भनेर होइन। त्यो हामी डिस्प्लेस पनि गरिदिन सक्छौँ मान्छेलाई। अब हामी फेसबुक विभिन्न मिडियाद्वारा उहाँहरूलाई सेयर पनि गरिदिन्छौँ। त्यहाँनिर त्यो वेबसाइटभित्र जाँदाखेरि एउटा च्यारिटी गेट भन्ने छ, त्यो च्यारिटी गेटमा गएर उहाँहरूले क्लिक गरेपछि त्यहाँनिर कति डोनेसन गर्ने, मन्थली गर्ने कि वान टाइम गर्ने कि होइन इयरली गर्ने भन्ने कुराहरू त्यहाँनिर आफसे आफ त्यहाँ देखा पर्छ।
जति पनि डोनेट गर्दा हुन्छ,
जति पनि डोनेसन गर्न मिल्छ,
as low as $1।
No problem, किन $1 make a lot of difference in a people's life होइन।
Okay, absolutely.
Even 50 cent, 50 cent, 50 cent is also we welcome even a 50 cent, किनकि हामीले पहिला प्रयोग गरेको थियौँ, हामीले सक्ने ठाउँमा आएपछि हामीले सहयोग गर्न सकिन्छ।
एउटा परिवारकै खाना आउन सक्छ नि नेपालमा। यहाँ होइन, वान्स हामीले फ्री फुड खाएको।
अनि मेरो कुरा सिद्धिया छैन है, म कन्टिन्यू गरेँ।
ओके।
त्यहाँ गएर त्यो अमाउन्ट हालिसके पछाडि होइन, यदि मन्थली दिने इच्छा भए तपाईँको पेपलको अकाउन्ट पनि तपाईँको आफ्नो निजी पनि हुनुपर्छ, त्यो क्रिएट गर्न सक्ने कुरा हो, त्यो ठुलो कुरो होइन होइन। अनि यसको सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने तपाईँको संस्था अथवा तपाईँ इन्डिभिजुअलले त्यहाँनिर डोनेसन गर्नुभयो भने, सपोर्ट गर्नुभयो, म त डोनेसन पनि भन्नु, च्यारिटी let's get it होइन, गेट ओपन गरेर त्यहाँनिर गएर चाहिँ एउटा मानवीय सपोर्ट गर्नुभयो भने तपाईँको ट्याक्स फाइल गर्ने बेलामा होइन, ट्याक्स इक्जाम्सनको लागि 501(c)(3) हाम्रो संस्था भएको हुनाले तपाईँले त्यो पाउनुहुन्छ। तपाईँको ट्याक्समा हामी त्यो डकुमेन्टेसन हामी सपोर्ट गर्न सक्छौँ।
सो जति पनि जति नै पनि डोनेट गर्दा त्यसमा पनि।
अनि तपाईँको अथेन्टिसिटीको लागि तपाईँलाई जब तपाईँले कम्प्लिट गर्नुहुन्छ, तपाईँको आफ्नो इमेल लाउने ठाउँ आउँछ, तपाईँले त्यहाँनिर आफ्नो इमेल लाएर सबमिट गरिदिनु भयो भने immediate within a fraction of सेकेन्डमा तपाईँलाई रिसिभ, तपाईँले डोनेसन गरेको अथवा सपोर्ट गरेको रिसिभ तपाईँको इमेलमा आउँछ। अनि प्लस हामीले के योजना गरिरहेछौँ भने त्यहाँ हामी एउटा लिङ्क राख्छौँ, त्यो our income like monthly income कति हामीले इन्डिभिजुअल मान्छेको चाहिँ हामी राख्दैनौँ, किनकि गगन सुवेदीले $500 मन्थली हाल्न सक्ला होइन, तर मैले नसकुँला, मैले $10 हाल्न सकौँला होइन। गगन सुवेदीको डाटा मैले देखेँ भने मलाई कता कता अप्ठ्यारो हुन्छ कि, अनि पर्सनल कसले कति दियो भन्ने खालको कुरा चाहिँ खोज्ने, जो मान्छेले आएर रियली कति कति भएछ त हामीलाई यो फ्याक्ट लागेन भन्नेलाई हामी देखाउनको लागि हामी इन्टरनल डाटा चाहिँ हुन्छ, जुन चाहिँ स्याडो सपोर्ट फाउन्डेसनको युजर आइडी र पासवर्ड वेबसाइटको लगाएर मात्रै देखिन्छ भने मन्थली समरी सिट चाहिँ गगनले पनि देख्न सक्छ, अरू फाल्टु मान्छे जसले सपोर्टै गरेको छैन भने उसले पनि देख्न पाउँछ, ट्रान्सपेरेन्सी छ।
सो फुल ट्रान्सपेरेन्सी छ।
अनि हाम्रो योजना अनुसार हामी भनेको भेन्डरिङबाट काम गर्ने हो, हामी इन्डिभिजुअल मान्छेलाई पैसा पठाएर त्यो सामान किन्न लाउने होइन। हामी दुई चारवटा भेन्डरहरू लिएर होइन 12 केजी 12.5 केजीको एउटा, किनकि हाम्रो त बास्केटको कन्सेप्ट छ, त्यो बास्केटै ठ्याक्क गरेर त्यो बास्केट जुन भेन्डरले हामीलाई सुइटेबल प्रकारले प्रयोग गर्छ हामी वेयर गरेर हाम्रो त्यो ब्याङ्कबाट, किनकि ब्याङ्क पनि छुट्टै जुन स्याडो सपोर्ट फाउन्डेसनले त अरू एक्टिभिटिजहरू पनि गर्छ नि, तर त्यो फुड च्यारिटीको फुड बास्केटको चाहिँ छुट्टै अकाउन्ट खोलेर त्यहाँबाट हामी डिरेक्ट भेन्डरमा हामीले चाहिँ डाइरेक्ट पेमेन्ट गर्ने, त्यो भएपछि there will be no any middleman involve. र त्यो जुन भेन्डरले हामीलाई फेरि जस्तै यो पालि उसले सामानहरू हामीलाई डिस्प्लेस गरिसकेपछि हाम्रो मान्छेहरूले त्यो सामान पाइसकेपछि फुड बास्केट पाइसकेपछि हाम्रो हातमा इन्भोइस आएपछि एज पर the invoice हामीले पेड गर्ने हो। Payment receipt जुन रसिद भन्छौँ हामी नेपालीबाट, त्यो रसिदसहित ओरिजिनल इन्भोइस पनि हामी त्यहाँ राख्छौँ भने हाम्रा नेपालमा भएका सिजल एन्ड सिस्टर फाउन्डेसनका व्यक्तित्वहरूले चाहिँ त्यो exactly accurate food what we buy होइन, and what we pay for and what we plan to distribute give to the hungry and the needy people in a camp, उनीहरूले त्यो पाए कि पाएन भनेर क्रस चेक पनि हुन्छ, क्वालिटी पनि चेक गरिन्छ होइन। र अहिलेसम्मको हाम्रो दौडधुपमा हामीले योजना गरे अनुसार लगभग पनि एकजना मान्छेको एउटा बास्केट होइन, इलिजिबल क्यान्डिडेटको एउटा बास्केटलाई $15 महिनाको पर्छ, त्योभन्दा धेरै पर्दैन। $15 भनेको तपाईँको लगभग नै 2100-2200 पर्छ होइन।
Let's say
खासै सामानहरू त्यति महँगो पनि छैन, अनि टु मच भोल्युममा किन्दाखेरि डिस्काउन्ट पनि पाउन सकिन्छ। त्यो भएपछि 15।
सो 2500जना त्यहाँनिर छन् भने हामीलाई चाहियो हरेक महिना $15 दिने 2500जना नै। सिम्पल रहेछ नि त कुरो त। 2500जना त हुनुपर्ने मतलब त्यति हो नि त होइन। एभ्री मन्थ खाना खान पाउँछन् उनीहरूले, उनीहरूको कपडा कहाँ के अब जरुरत जेमा पर्छ त्यसमा खर्च हुन्छ त्यो पैसा। सिम्पल
न होइन, जरुरत परेको भन्दाखेरि ह्युमन डिजायर र ह्युमनको एउटा निड हुन्छ नि, that is beyond the limit.
Exactly, जरुरत मिनिङ निड कहाँनिर।
हामी जीविकोपार्जन गर्दै गर्नको लागि, सहजीकरणको लागि होइन, इलिजिबल क्यारेक्टर्सहरूलाई who are very much eligible, बच्चा, डिसेबिलिटी भएका, डिफ्रेन्टली एबल भएका इन्डिभिजुअल र वृद्ध बाबाआमाहरू जसले चाहिँ जीवनभरिको आफ्नो रगत र पसिना निछावर गरिसके, अब शरीरमा ताकत छैन, उनीहरूलाई चाहिँ इम्पोज दिने हो क्या। त्यही भएर हाम्रो सानो सपोर्टले उनीहरूलाई पुग्छ भने दिउँ भन्ने धारणा हो।
डेफिनेटली म आम डाउन। म धेर त भन्दिनँ, एभ्री महिना $10 I promise.
Thank you, thank you, thank you, thank you.
$10 मेरोबाट गयो every month. It's just yeah. अनि नेक्स्ट इयर तपाईँहरूले पनि
तर म चाहिँ के अरे, म चाहिँ इन्करेज गर्छु होइन, $10 भन्दा पनि $15 गर्नु बेटर हुन्छ, किनकि $15 चाहिँ एउटा बास्केट आउँछ नि त।
औ
So you are feeding one empty stomach.
okay okay ठिक छ,
तर $1 $2 पनि we accepted.
Okay
तर 15 गर्नुभयो भने चाहिँ, उदाहरणको लागि $15 तपाईँ प्लस गर्नुभयो भने चाहिँ तपाईँले एउटा निजी व्यक्तिलाई आफ्नो घरको सदस्य जसरी आफूले खाने माम जस्तै तपाईँले खिलाएको मान्ने हो।
ठिक छ, $15 ए
तर $15 भनेर चाहिँ मैले चाहिँ फेरि भन्दैन, तपाईँले $1 दिए पनि मलाई केही पनि फरक पर्दैन होइन।
डोनरहरू बिच्किन्छन् नि फेरि, डोनरहरू बिच्किन्छन् नि।
होइन, उहाँहरूले बुझ्नुहुन्छ, किन हिजो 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 हामीले पनि त थापेरै खाएको मान्छे हो नि त, 17-18 वर्ष खाएको छौँ हामीले पनि होइन।
होइन होइन, I'm just joking. दिँदा केही हुँदैन होइन, दिने हो त्यस्तो केही पनि होइन नि त। अब मतलब मलाई त्यो ट्याक्सको पेपर पनि चाहिएन होइन, केही पनि चाहिएन।
होइन, त्यो त तपाईँको अधिकारको कुरो हो, तपाईँले लिएको राम्रो हो, किनकि त्यो एउटा तपाईँको रेकर्डमा होइन, तपाईँको रेकर्डमा बस्छ।
ओके, तर अब त
अनि हामी क्यास एक्सेप्ट गर्दैन।
जस्ट
क्यास एक्सेप्ट गरे पनि मैले एउटा जेनरल क्रेडिट कार्ड क्रिएट गर्ने सोच राखिरहेको छु। तपाईँले ल्याएर क्यास दिनुभयो भने हामी ब्याङ्कमा लगेर राखेर तपाईँको चाहिँ त्यो क्रेडिट कार्ड जुन डेभलप गर्छ त्यो क्रेडिट कार्डबाट त्यो नजिकै हुने व्यक्तिले हामी त्यो क्रेडिट कार्डबाट डाटा चाहिँ हामी इन्ट्री गर्छौँ। किनकि भोलि तपाईँले दिएको क्यास मैले गोजीमा लाएर त्यहाँ लगाइनँ भने त त्यो त हिसाब हराउँछ क्या।
I think मान्छेहरू डराउने भनेकै यो जति यो ट्रान्सपेरेन्सी नभएर बा खान्छन् कि त पैसा यिनीहरूले, के अरे गरिब दुखीको नाम युज गरेर चाहिँ आफ्नो गोजी भर्ने, ए गरिब दुखीको नाम लिएर चाहिँ सहयोग गर्छु भनेर आफूलाई आफ्नो पपुलारिटी बढाउने, भरे खासै वहाँनिर सहुलियत पुगेको हुँदैन, गरिब गरिबकै बसिरहेका हुन्छन्, खाना नपाएर त्यत्तिकै हुन्छन्। तर अब खाना चाहिँ कसले खायो भन्दा अर्गनाइजरले जो हो त्यसलाई what you say about that?
अँ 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 होइन, त्यो पहिलादेखि नै यस्ता कुराहरू नभएका चाहिँ होइन नै, समाजमा भइराखेको छन् र हामीले देखेका पनि छौँ। ढुङ्गी प्रकारले समाजलाई के भन्छ, समाजलाई मुर्गा बनाएर गर्ने पनि धेरै देखिया छ।
Definitely,
तर
specially honestly like bad mouth हुन खोजेन, नेपालमा धेरै प्र्याक्टिस हुन्छ त्यो।
त्यसैले मैले भने कसैले हामीलाई क्यास दिए पनि हामी इन्ट्री चाहिँ कार्डबाटै गर्छौँ।
ताकि त्यो ब्याङ्कमा रिफ्लेक्ट होस्। हामी त्यो क्यास लगेर डिपोजिट गर्छौँ र त्यो क्रेडिट कार्डको पोरो तिर्छौँ होइन, तर every transaction should be entered होइन, सिस्टमेटिक इन्ट्री हुनुपर्छ। अनि यसको छुट्टै ब्याङ्क पनि, जस्तै अहिले स्याडो सपोर्ट फाउन्डेसनको त ब्याङ्क छ, तर हामी सब्सिडरी एकाउन्ट खोलेर त्यो अकाउन्टमै मात्रै इन्ट्री गरेर जो कोहीले पनि होइन शङ्का लागेमा आएर चेक गर्ने वातावरण, र यदि संस्थाले खाएको थाहा पाइएमा म कारवाही भोग्न तयार छु। अनि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म होइन मेरो एउटा सानो ग्रुप होइन मैले इनिसिएट मैले गरे हो, तर मेरा भाइहरूले परिश्रम गरेर ल्याएको अहिलेसम्म हामीले गरिराखेकोमा हामीले हाम्रै गोजीको पैसा हालिरहेछौँ क्या। अनि हामीले हाम्रै गोजीको पैसा हालिरहेका छौँ भने हामीलाई त्यहाँबाट बनाएर खानु छैन। र मलाई जहाँसम्म लाग्छ हामीले खाँदैन। अब तपाईँलाई तँलाई मैले रियलिस्टिकमा भन्नुपर्दा मैले झन्डै तपाईँ भनेर ठुलो बनाएको छु क्या। भन्नुपर्दाखेरि त्यो स्लट मेसिनहरू जुन मेरो स्टोरहरू भएको कारणले त्यहाँबाट आएको जुन साथीभाइ अथवा कुनै पनि कस्टमरै भनिदिउँ होइन, उनीहरूले आएर खेलेको स्लाइडमा हालेको पैसालाई पनि मैले मेरो स्वास्नी र छोराछोरीको जीविकापार्जन गर्न चाहिँ अहिलेसम्म चाहिँ प्रयोग गरेको छैन र म त्यो गर्दिनँ पनि। अहिलेसम्मको लगभग हामी सिजल एन्ड सिस्टर फाउन्डेसनबाट जे धेरै सपोर्ट गरिरहेको छौँ क्याम्पमा, मेरो लागि धेरै, अब अरू मान्छेको नजरमा कमी हुनसक्छ होइन, मैले जति सकेँ त्यति त गर्ने हो। त्यसमा प्रायः जस्तो 50% फन्ड चाहिँ त्यही स्लट मेसिनहरूबाट नै मैले प्रयोग गरिरहेको हुन्छ। भनेपछि मलाई आफ्नै पसलमा राखेको मेरै बिजुली चलेर बिल उठाएर होइन आएको त्यो पैसा पनि मेरो आफ्नो निजी कमाइ होइन भनेर म मेरो स्वास्नी छोराछोरी पाल्नमा प्रयोग गर्दिनँ भने मलाई यसबाट कहीँनिर बिल्डिङ ठोक्नु पर्छ, म आफ्नो लागि इनफ मलाई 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 पुगेको छ
अपरेट भएको ठिकठाक छ। म आफूलाई पुग्ने कमाएको छु, अलिअलि सहयोग गर्ने पनि कमाएको छु, तर त्यसमा थप
होइन। कमाएको छु भन्दा पनि कमाएको छु चाहिँ होइन, कमाइरहेको छु, परिश्रम गरिरहेको छु होइन।
I see.
र म आफूले त्यसलाई उपभोग गरेर मेरो छोरछोरीहरूलाई पनि उपभोग गराएर, मेरो श्रीमती मेरा बाबुआमालाई पनि उपभोग गराएर रहेकोलाई मैले अरू व्यक्तिहरूलाई पनि सपोर्ट गरिरहेको छु भने होइन। तर पनि मान्छेको नेति हो, त्यस्तो खालको कुराहरू मलाई बारम्बार खबरदारी गरिरहेमा म खुसी हुनेछु। र जो मान्छेलाई त्यसमा पछाडि जिज्ञासा हुन्छ, म होइन त्यो मेरो स्क्रिनै खोलेर म हिसाब किताब सम्पूर्ण देखाउँछु, किनकि त्यसको लागि हामीले प्लेटफर्म क्रिएट गरेका छौँ।
Okay. Wow. Tension नलिँदा हुन्छ।
त्यो प्लेटफर्ममा हामी भन्यो नि त monthly how much we got it पनि हामी पोस्ट गर्छौँ भने how much we just pay to the vendor. मलाई यो डोनेसन भन्ने शब्द पनि खासै त्यति धेरै मिठो लाग्दैन होइन।
Obviously.
Paid to the vendor, हामीले भेन्डरलाई पेड गरेर हाम्रा र राम्रा मान्छेहरूलाई होइन सानो अनि ठुलो जे जस्तो जसले जसरी सोच्छ त्यो बेनिफिट पुर्याएको हामी प्रमाण दिन्छौँ, इन्भोइस सहित हामी हाल्छौँ
के मलाई एउटा कुरा भन्न लाग्यो क्या, त्यो चाहिँ अडियन्सलाई हो, मेरो भ्युवर्सहरूलाई।
मजाले।
So Mek Subedi is my brother, अनि is not just a brother होइन, who actually raise me भन्दा नि फरक पर्दैन। म सानो हुँदा मलाई he's a giver, मैले त्यो भन्न खोजेको, he's a giver. म सानो हुँदा पिकनिक जाने, अब कति हाम्रो ठुलो ठुलो फ्यामिली छ, तर पनि म तपाईँसँगै जान्थेँ लाइक यताउता भन्दा मलाई यति हुन्छ कि यस्तो हुन्थ्यो कि ए मिलिसक्यो त होइन, मिलिसक्यो त, माग्दाखेरि भइहाल्थ्यो क्या। मेरो पहिलो जिन्सदेखि लिएर मेरो पहिलो कारको पेन होइन, बिजनेस हामी यस्तो गर्थ्यौँ क्या। मलाई सानो चल्ला किनेर दिनुहुन्थ्यो, अनि त्यस पछाडि म त्यसलाई हुर्काउँथेँ बढाउँथेँ पाल्थेँ होइन।
म आफै किनेर खाइदिन्थेँ।
अनि फेरि फेरि लाइक आफै किनेर फेरि सबै सँगै खाइन्थ्यो क्या, त्यस्तो हो क्या। That's how he does business with me होइन, त्यो छ।
Very beautiful story.
अनि अलवेज मलाई मदेखि लिएको भन्दा मलाई दिएकै छ। यति म भन्न चाहन्छु कि जे तपाईँले गरिरहनु भएको छ असम छ। मैले सबै नोटिस चाहिँ गरिरहेकै हुन्छु होइन।
Thank you, thank you.
मैले तपाईँलाई कहिले फोन गरेर अब तपाईँलाई त एकदमै दामी काम गरिरहनु भएको छ मैले अहिलेसम्म भनेको छैन, बट म नोटिस गर्छु, म कतिचोटि सेयर पनि गरिरहेको हुन्छु। अनि एकदमै एब्सोल्युटली राम्रो काम हो, किनकि कसैको पेट भर्नु, कसैको एजुकेसनलाई ध्यान दिनु, कसैको के भन्छ सिकनेसलाई जाति पार्न खोज्नु, त्यो I don't think कोही यहाँनिर एउटा कुनै राक्षसले पनि त्यो गलत भन्दैन क्या, राम्रै भन्छ त्यसलाई। सो एब्सोल्युटली राम्रो काम छ। अनि म पनि यही चाहन्छु कि I promise you $15 per month every month होइन।
That is very great. We'll fill up one school.
म मेरो एकाउन्ट खाली नहुन्जेलसम्म होइन
Good, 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 good.
म डोनेट गर्छु। अनि तपाईँहरूलाई पनि, तपाईँहरूले गर्नै पर्छ भन्ने छैन, तर एकचोटि विचार गर्नु। तपाईँले 5 रुपियाँ 10 रुपियाँ जति गर्दा पनि हुन्छ, तर ए होइन गफ हानो कहाँ के त्यो गलत कुरा पनि नबोलिदिनु यदि गर्नु छैन भने, सिधा कुरो है होइन। सो यही छ मेसेज। अनि अर्को कुरो तपाईँको एडभोकेसी गइबस्छ क्या, यो के अरे Bhutan gross national happiness, let's talk about that.
होइन, यस्तो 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 कोही कोही बेला कस्तो हाम्रो समुदाय जुन भुटानमा थियो अनि 1990मा होइन, अब त्यो के अरे क्रुएल गभर्मेन्ट अफ भुटान भनौँ कि होइन, अब राम्रो गभर्मेन्ट अफ भुटान भनौँ कि हाम्रो गल्तीले भनौँ कि, हाम्रो त म 5 वर्ष थिएँ, मेरो त के नै गल्ती भयो होला एउटा बच्चा होइन, कसैको गल्तीले हो कि सरकारलाई हामी धेरै भएर हो कि 1990मा बहुत मान्छेहरू देश निकाला भयो क्या, लगभग लाखको हाराहारमा मान्छे
हामी जति यहाँ छौँ सबैलाई निकालेकै त हो नि त।
लाखको हाराहारमा मान्छे चाहिँ होमलेस भए। लगभग पनि बीसौँ हजार मान्छे चाहिँ माईधारको बगरमा हामीले रोप्नु पर्यो क्या।
है मैले सुनेको है, यी कहानीहरू सुनेको।
त्यतिका मान्छेहरू चाहिँ त्यहाँनिर बिते। पछाडि आएर मालन्युट्रिसनका कारणले खाना नाना र छानाको कमीले धेरैभन्दा धेरै बालबच्चा होइन, वृद्ध बाबा आमाले ज्यान पनि गुमाए। स्टिल धेरैजना मान्छेहरूलाई पोलिटिकल क्रिमिनल भनेर त्यही देशले थुनेर राखेको छ। उदाहरणको लागि तँलाई थाहा छ, हाम्रै भेनाजु हुनुहुन्छ लोक आचार्य, भेनाजु कहाँ छन् भन्ने हामीलाई वास्तवमा थाहा छैन अहिले होइन।
मलाई थाहा छ, हाम्रो भिनाजु हुनुहुन्छ।
त्यस्ता व्यक्तिहरू चाहिँ उसकै जेलमा राखिरहेको छ विदाउट फल्ट, के पनि गल्ती गरेका छैन। माइन्डफुल सिटी भनेको छ। अहिले एकजना हाम्रै बन्धु रघु सुवेदी, उहाँलाई 24 वर्षको जेल तोकिया छ भुटानमा।
भुटानकै हो उहाँ, रघु सुवेदीजी भुटानकै।
किनकि उहाँले चाहिँ माइन्डफुल सिटीको नाममा गेलेफूमा बस्ने व्यक्तिहरूलाई डिस्प्लेस गरेर अरू अरू विभिन्न लोकेसनमा जाने अनि त्यहाँदेखि उनीहरूले आर्जिएर खाइरहेको जमिनलाई चाहिँ होइन अति धेरै तलको मूल्य दिएर चाहिँ डिस्प्लेस गर्ने गरेको विरोधमा उहाँले आवाज उठाएको हो भन्ने कुराहरू आएको छ। उहाँले चाहिँ this is like not fair for the people.
So gross national happiness चाहिँ is it good or bad?
नाटक हो नि यो, अन्तर्राष्ट्रिय जगतलाई मेरो कम्प्लिट गरेँ है मैले। अनि तिनी मान्छेले मानिसको लागि यसो नगरौँ भन्दाखेरि 24 वर्षसम्म जेल राख्छ इथनिसिटी नेपाली भएको कारणले है। हो,
Just त्यो भनेपछि फ्रिडम अफ स्पिच एक्जिस्ट गरेन त्यहाँनिर।
फ्रिडम अफ स्पिच भन्दा पनि नि मैले जे सुन्न चाहन्छु तैँले त्यही बोल्नुपर्छ भने त्यसलाई त म फ्रिडम भन्छस्?
त्यही त भन्दिनँ म त।
म जे सुन्न चाहन्छु म तँलाई त्यही बोलाउँछु क्या, बोल्न बाध्य बनाउँछु जबरजस्ती।
जबरजस्ती।
यदि बोलिनस् भने तँलाई म कारवाही गर्छु। त्यो परिस्थिति त्यहाँ छ। नर्थ कोरियाको भन्दा कमी छैन वास्तवमा, तर खुलेर कोही पनि बोल्न सकेनन्। किन खुलेर बोल्न सकेनन् भने त्यहाँभित्र बसेकोले त बिल्कुल सक्दैनन्।
रघु सुवेदीले प्रयास गरे, 24 वर्ष जेल सजाय।
उसलाई जेल भयो।
त्यो परिस्थिति भएपछि तँ बोल्दैनस् म बोल्दिनँ यदि हामी त्यहीँ थियौँ भने। तर हामी त बाहिर छौँ, हामीले त बुलन्द आवाज गर्ने पाउने ठाउँमा, फ्रिडम अफ स्पिच दिन पाउने ठाउँमा हामी छौँ भने हामीले त बोल्न सकिन्छ नि।
अँ। Yeah, like
किनकि अहिलेको संसार त डिजिटलाइज भइसक्यो, सोसल मिडियाको प्लेटफर्मबाट सुन्न चाहनेलाई अनि सुन्न नचाहनेलाई पनि सुनाउने वातावरण त क्रिएट गर्न सकियो।
सो यो चाहिँ कसलाई जान्छ त? यो सब श्रेय भुटानको किङलाई नै?
श्रेय भन्नाले कस्तो, यसलाई त श्रेय नै भन्दिनँ नि म त।
त्यही त, I'm being sarcastic.
यो त श्रेय होइन नि, यो त ड्रामा हो क्या। यस्तो हो क्या, पर्दा पछाडिको भुटान जुन हाम्रो बलरामजीले लेख्नु भएको छ, त्यो किताबमा पनि निकै कुराहरू प्रस्टाइएको छ क्या, कि बाहिर संसारलाई एउटा कुरा देखाइन्छ तर वास्तविक अर्को कुरा चलिरहेको छ। मान्छेले खुसी भएको प्रिटेन्ड गर्नुपर्ने, हाँस्न मन लागिरहेको छैन तर पनि रुन्चेपन र दुःखलाई भित्रभित्री दबाएर बाहिर किच्च परेर दाँत देखाउनै पर्ने परिस्थिति त राम्रो होइन नि। अनि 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 त्यहाँदेखि बाहिरी दुनियाँमा चाहिँ बाहिरको दुनियाँलाई, इन्टरनेसनल कम्युनिटीलाई चाहिँ कालो पट्टी आँखामा बाँधेर सडकमा कालो धन्दा र कालो व्यावसायिक र कालो कानुन लगाएर होइन, सडकमा लगाएर सदनभित्र चाहिँ को मिठो आवाजले त मान्छेको इच्छा शक्तिलाई त दबाउँछ नि त।
Absolutely न।
मान्छे कति त्यहाँनिर त्रासित छन् तर हाँस्नु परेको छ क्या।
त्यस के फाइदा चाहिँ के छ त गभर्मेन्टलाई त्यसो गर्दा?
भुटान गभर्मेन्टलाई फाइदा के छ भने सबैभन्दा पहिला 1990मा जुन ह्युमेनिटेरियन ग्राउन्डमा गएर उसले क्राइम गर्यो नि, जुन धेरै मान्छेहरूलाई जेल हाल्यो, कुट्यो, मारियो। त एकजना हाम्रो पौडेल भिनाजु हाम्रो घरमा हजुरआमा हुँदाखेरि आइ पनि बस्नुहुन्थ्यो हाम्रो दिदी होइन, उहाँको हस्बेन्ड मण्डल हुनुहुन्थ्यो क्या, उहाँलाई जेलमा मारे हो नि कुटेर। उदाहरणको लागि हाम्रो आफ्नै कान्छो काका अहिले पनि उसको हात खुट्टा सबै दुख्छ नि, उसले त लास्टै ठुलो टर्चर खाएको हो नि त भुटान जेलमा त, उसले त बहुत ठुलो कुटाइ खायो।
मैले सुनेको।
अहिले जिउँदै हुनुहुन्छ त, सोद्धा भइहाल्छ नि। अहिले हाम्रै भिनाजु हराइरहेछन्। एकजना राम राई भन्ने मान्छे 1993तिर जेल पर्नु भएको, भर्खर छोडिदियो। 91 92मा जेल परेका मान्छे अहिले छोडिदियो। त्यति बेला 30-32 वर्षका मान्छेलाई जेल हालेर 30औँ वर्ष जेल हालेर छोड्दाखेरि त्यो मान्छे 60 हुन्छ, त्यसको भविष्य के हुन्छ? त्यसले के गर्न सक्छ?
त्यो निस्केरै पनि केही गर्नै सक्दैन।
अहिले उनीका परिवार सबै अमेरिकामा छन्, उनी एक्लै शिविरमा छन्। Where is a life? अनि त्यो
किन why is he in the शिविर अनि अरू चाहिँ सबै यहाँनिर?
एक त भुटानबाट भर्खरै जेलबाट छोडिदियो, उमेर सकाइदिएर। अर्को कुरो फेरि प्रोपाग्यान्डा नेपालमा पनि फैलियो होइन, नक्कली भुटानी काण्ड। त्यसले गर्दाखेरि न बर्थ रेजिस्ट्रेसन हुन्छ त्यहाँ, न डेथ रेजिस्ट्रेसन हुन्छ, न म्यारेज रेजिस्ट्रेसन हुन्छ, न त अथेन्टिक डकुमेन्टेसन को एउटा प्रशासनिक तहबाट हेरिने कुराहरू हुन्छ नि, जस्तै सजिलो बनाउने, सहज बनाउने तरिका नै एकदम डिफिकल्ट गराइयो नेपाल सरकारबाट। तिनी त्यहाँ आए, उनीका परिवार यहाँ छन्, तर यिनी त्यहाँनिर रियुनियन फ्यामिली भेट्न अमेरिका आउने परिस्थिति नै छैन क्या। त्यो त नक्कली भुटानी काण्डले त्यो पनि मचाइदियो। भनेपछि मलाई चित्त नबुझेको कुरा चाहिँ लाखौँ जनता जसलाई चाहिँ रामशाहका पालामा ताम्रपत्र भन्ने ट्रिटी गरेर लगिएको, अहिले पनि उसको जोङहरूमा त्यो ट्रिटी देखा पर्छ, हामीले गुगल गरेर खोज्दा देखिन्छ। मल्ल राजाहरूको पालामा पनि मोनास्ट्री बनाउन भनेर काठमाडौँबाट पनि मान्छे लगिया छ होइन। हाम्रो डाक्टर सुमन ढकालले एउटा पुस्तक लेख्नु भएको छ, त्यो पुस्तकमा तथ्य सत्य कुरा लेखिएछ। बाइलेटरल टक 7 राउन्डसम्म चलो, अन्तिममा प्रकाश चन्द्र लोहनी त्यति बेला फरेन मिनिस्टर हुनुहुन्थ्यो होला सकेबर, यदि if I am not mistake, उहाँको पालामा गएर स्टप भयो। किनकि भुटानले मेरो मान्छेहरू होइन, they are immigrant from Nepal only for the work.
तर किन चाहिँ त्यो सब यत्रो चाहिँ किन गरेको त नि? Like is not if the king of Bhutan is not doing a welfare, a good to his own citizen होइन, त्यसको फाइदा के हुन्छ त?
मैले भनिसकेँ त 1958मा भुटानमा डिग्ला नाम्जा भन्ने खालको भन्ने चाहिँ one country one nation one people one type of people भन्ने खालको एउटा प्रोजेक्सन आएको थियो क्या, जुनले चाहिँ 1995मा गएर त्यो क्लिन चेक गराइयो।
अल्टिमेट फाइदा।
मैले सुने यो कुराहरू, मैले हेरेको छु, पुस्तकहरूमा भेटेको छु, यो सत्य नै हुनुपर्छ। अनि 1988मा गएर भुटानमा जनसङ्ख्या भयो। जनसङ्ख्या हुँदाखेरि 1958मा भुटानमा रहेको बिगो तिरेको, बिगो भनेको ट्याक्स है, गभर्मेन्ट ट्याक्सहरू तिरेको रसिद नहुने मान्छेले त्यो डकुमेन्टेसन प्रुफ गर्न लगाइयो। तर 1958 भन्दा पछाडि पनि भुटानको पपुलेसन एक्सट्रिमली लो भएको कारणले मान्छे इमिग्रेन्टहरूलाई उसले स्वीकारेको छ। तर त्यति बेला 1958मा तेरो र मेरो परिवार त भुटानमा अलरेडी थियो नि।
Yeah.
तर ती डकुमेन्ट हुँदा हुँदै पनि होइन, लोछोम्पा नाम दिएर टेरोरिस्ट फिल गराएर चाहिँ मान्छेलाई धपाइयो। त्यहाँ एक खालको मान्छेहरूले मात्रै साम्राज्य चलाउने प्रयास गरियो। अनि त्यति बेला आएर 1998मा त के अरे सिभिल वार जस्तो भयो। त्यति बेला धेरै मान्छे, धेरै जनधनको हानि गर्यो भुटान सरकारले। अब इन्टरनेसनल कम्युनिटीमा यो कुराहरू बाहिर निक्लिसक्दा त टुरिज्म र ब्ल्याकलिस्टमा पर्ने धेरै सम्भावना भयो र यसलाई ढाकछोप गर्नको लागि इन्टरनेसनल कम्युनिटीमा चाहिँ कालो पट्टी आँखामा लगाउनको लागि चाहिँ भुटानले ग्रोस नेसनल ह्याप्पिनेस, भुटानको डाँडा खोला होइन इत्यादिको कथा गरेर हाम्रो राजा एकदम राम्रो गभर्मेन्ट सिस्टममा छ भनेर झुटो कुराहरू बोलाइयो।
जबरजस्ती भन्नै।
अहिले पनि बिचरा भुटानमा रहेका नेपालीहरूले पनि हाम्रो राजा भगवान हो, हाम्रो गभर्मेन्टले जहिले पनि राम्रो काम गर्छ, भेदभाव छैन भनेर बोल्न लगाइन्छ अनि उनीहरू बोल्छन्। सोसल मिडिया नि जे रोयल फ्यामिलीले सुन्न चाहन्छ त्यो मात्रै बाहिर निकालिन्छ क्या। अनि भुटान is very much एउटा पपेट जस्तो मात्रै हो क्या। फेरि भुटानलाई टोटल गभर्नेन्स इन इन्डियाले गरिदिन्छ क्या। किनकि हामी क्याम्पमा हुँदै एएमसिसीको नाममा हाम्रो रतन गजमेर, जोगेन गजमेरहरू जस्तो व्यक्तिहरूले होइन, हाम्रो के हुनुहुन्थ्यो एकजना टेकवीर छेत्रीमा फर्स्ट लटमा मेरो बाबा पनि जानुभएको थियो क्या। इन्डियाले बाटो रोकिदियो क्या। हामी त्यो देशका नागरिक, हामी त्यो देशमा फर्किन खोज्दैछौँ भने भुटान इन्डियालाई के भयो? हाम्रो हाम्रो मेरो घरभित्रको झगडामा छिमेकीले किन हस्तक्षेप गर्ने? यदि टेरिटोरियलको हिसाबमा र भुटानको सोभरेनिटी साँच्चीको हो भने त Bhutan have to face its issue and resolve it, right?
त्यो त अब
अनि सातवटा बाइलेटरल टक गर्दाखेरि पनि नेपालले किन भुटानलाई तोड्न सकेन? तोड्न भने यहाँ मार्काटको कुरो मैले गर्न खोजेँ होइन है, त्यो वार्ता किन मिलाउन सकेन भने बिचमा भारत भन्ने देश इन्डिया स्ट्यान्ड गरिदियो क्या। यो त प्रत्यक्ष देखिएको कुराहरू हुन्। किनकि अहिलेको करेन्ट सिचुएसनको बारेमा मैले भने ल, अमेरिकाबाट होला गलतै गरे होला न हाम्रा भाइ बहिनीहरूले डिपोर्ट भएर भुटान लगिन्छ क्या। भुटानले तुरुन्त ल्याएर इन्डियामा राखिदिन्छ होइन, इन्डियाले तुरुन्त ल्याएर नेपालमा राखिदिन्छ, इन्डियाले आफै चाहिँ किन राख्न सक्दैन? अनि अमेरिकाले चाहिँ तिनी मान्छेहरूलाई भुटान नै डिपोर्ट किन गर्छ? किनकि तेरो र मेरो नागरिकमा बोर्न इन भुटान छ है, कन्ट्री अफ ओरिजिन भुटान छ है, भनेपछि त्यो देशको नागरिक हो नि हामी, त्यो देशको नागरिक थियौँ हामी है।
भुटान। अँ या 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 या।
त्यो अहिले पनि हामीलाई Bhutanese community of Columbus, Bhutanese community of Pittsburgh, Bhutanese community of Akron Ohio भनेर हामी नामाकरण गर्छौँ है।
अनि यी सबै कुराहरू चाहिँ हामी
वा या हामीले के चाहिँ भन्ने त, हामी अमेरिकन भन्दा अमेरिकन पनि देखिँदैनौँ, हामी नेप्लिस भन्दा त्यो पनि हामी अब त्यो नेपालले।
त्यही त होइन, हामी भुटनिस अमेरिकन हो, हामी नेपाली त होइन। यस्तो हुन्छ, एउटा देशको सबल त्यहाँको ठहरिनको लागि तिनवटा कुराहरू चाहिन्छन् क्या। इथनिसिटीले अलिकति भूमिका खेल्छ, अलिकति खेल्छ, भाषाले के हद भूमिका खेल्छ भने त्यो देशको नेसनालिटी, नागरिकले ठुलो भूमिका खेल्छ क्या। त नेपालमा चाहिँ के छ भने यहाँ कस्तो मलाई यो खड्किएको कुरा है, भाषा भाषा के हो नेपालको?
नेपाली।
नेपाली। नागरिक,
नेपाली।
जाति
नेपाली, अनि नेपाली नै हुन्, तर अब
नेपाली, नेपाली छैनन्, नेपाली हो।
एथनिक वाइज हेर्दा धेरै अब नेपाली नै हुन्।
नेपालको इथनिसिटी नेपाली हो। अब भाषा र इथनिसिटी हामीसँग मिल्छ, तर त्यो देशको नागरिक मिल्दैन क्या।
होइन, त्यो त छ।
जबसम्म त्यो देशको नागरिक मिल्दैन भने त्यो देशमा बसिएका मान्छेलाई चाहिँ त्यो देशको नागरिक र नेपाली, नेपालकोलाई नेपाली भनिन्छ भने हामी त त्यो देशको नागरिक त होइन नि त। जाति मिलो, भाषा पनि मिलो,
तर अमेरिकामा केही मिल्दैन, तर नागरिकता मिलेको छ।
त्यो मात्रै एउटा ठुलो कुरो हो नि त। जुन नागरिकता मिल्नु त्यो देशको हुनु हो क्या। जस्तै हामी भुटानबाट भागिएका, खेदाइएका, रातारात चाहिँ दमन गरेर धपाइएका हामी व्यक्तिहरू 17-18 वर्ष क्याम्पमा बसिसकेपछि अमेरिका आयौँ। अमेरिका आइसकेपछि यहाँको होइन विभिन्न कुराहरू, मान्यताहरूलाई, यहाँको लजहरूलाई होइन कम्प्लायन्सहरूलाई चाहिँ पुरा गरेर यहाँको नागरिक लियौँ। यहाँको नागरिक लिइसकेपछि हामी भुटनिस अमेरिकन भयौँ क्या।
Right.
We are American, we are Bhutanese too. से हामी त नेचुरलाइज सिटिजन हो नि त होइन।
सिटिजन हो।
Naturalize citizen means we are not born here, we are bring here from somewhere else, right? And from where we come up then it is Bhutan.
Bhutan.
किनकि जुन क्याम्पमा हामी नेपालको भूमिमा बसे तापनि त्यो एउटा टेरिटोरियल हामीलाई घेरा लागिएको थियो क्या। यतिभित्र चाहिँ भुटानका मान्छेहरू बस्छन् भनेर भुटानी शरणार्थी शिविर भनेर तोकिएको थियो क्या।
हो।
त्यहाँ जन्मिएका बच्चाहरू नेपाली नागरिक पाएनन् क्या।
जब पनि हुँदैन, ढाँट्नु पर्थ्यो।
अरे बाफ्रे बाफ, हामीले नै नाटेर पढाएको छौँ, सत्य कुरा गरौँ न होइन। हामीलाई नै त्यहाँका बोर्डिङका प्रिन्सिपलहरूले, फाउन्डरहरूले सर भुटनिस चाहिँ नभनिदिनु ल, दार्जिलिङको भनिदिनु भन्थे। अब दार्जिलिङ देखेकै छैन आफूले। दार्जिलिङ चाहिँ कता भन्दाखेरि अलिक तलदेखि अलिक माथि भन्नुपर्ने क्या, अलिक तलदेखि अलिक माथि,
अलिक तलदेखि अलिक माथि।
कहाँ हो कहाँ हो होइन। अनि अचम्म त्यो लाग्छ क्या होइन।
रम्फू गेट भनौँ।
नाम पनि छ हाम्रो है, थर पनि छ, जाति पनि छ हाम्रो। नाम, थर अनि जाति भइसकेपछि टेक्ने माटो चाहिँ किन नभएको?
I know. I don't have an answer.
अहिले हामीले यहाँ आएर देशको अमेरिकाको कानुन कायदालाई सबै होइन मान्यताहरूलाई चाहिँ थ्रेसहोल्ड क्रस गरेपछि अमेरिकन भयो, अहिले हाम्रो माटो छ, यो तेरै घर हो होइन।
Yeah.
तर त्यो क्याम्पमा भएको मान्छेहरूको चाहिँ किन छैन? अरे मान्छे जन्मिसकेपछि काहीँ न त काहीँ जन्मियो नि।
भनेपछि त्यहाँ ज्यान क्याम्पमा अहिले बिल्ड गरेर बसिरहेछन्, त्यो पनि अब उनीहरूको त जमिन त भएन नि त पर्मानेन्ट होइन।
होइन होइन होइन, त्यही त, नाम पनि छ, थर पनि छ, जाति पनि छ,
तर माटो छैन।
तर उभिने माटो छैन क्या। अनि एउटा मान्छेको नैतिक अधिकार चाहिँ जन्मिने बित्तिकै चाहिँ स्टेटलेस, होमलेस चाहिँ हुँदैन क्या यो। तर हामीले यो त 30औं वर्षदेखि भोगिरहेछौँ त किन? अनि यसमा जातिका आधारमा नेपाल सरकारले सहयोग गर्नुपर्ने गर्छ भनेर ठुलो अपेक्षा थिए हाम्रा बडा बडा मानका लिडर्सहरू। म त सोकल नै भनिदिने गर्छु। यहाँबाट गएर चाहिँ होइन उहाँ नेपाल सरकारका ठुला सर्वमाननीय नेताजीहरूसँग अघि पछि घुमेर होइन बसेर इत्यादि गर्नुभयो। तर तिनै नेताहरूको हात रहेछ त यो नक्कली भुटानी काण्ड फिजाउन। साना माछा पक्राउ परे, ठुला माछालाई मतलबै भएन क्या। त्यत्रो जाल नै रहेन रहेछ, उनीहरूलाई केही पनि कानुनै लागेन। लाग्यो त? यदि तिनी ठुला माछाहरूलाई पनि कानुन लगाइदिएको थियो भने त हाम्रो समस्या समाधान हुन पनि सक्थ्यो नि त।
I mean, it's just dismiss भयो।
किनकि रिफ्युजी लाइफबाट यो टाइटल रिफ्युजीबाट बाहिर निक्लिने तिनवटा मात्रै उपाय। एउटा third country settlement, because of that we are here, होइन? अहिले हामीलाई भुटनिस अमेरिकन भनिन्छ अथवा अमेरिकन नागरिक भनिन्छ, हामी फ्रिली we are American भन्न सक्छौँ, होइन? हामीले त्यो प्राप्त गऱ्यौँ, सम्पूर्णले होइन, केहीले। थर्ड कन्ट्री सेटलमेन्टको ढोका बन्द भयो। थर्ड कन्ट्री सेटलमेन्टको ढोका बन्द भएपछि नेपाल सरकार र युएनएचसिआर, मैले अघि पनि बोलेको थिएँ, उहाँहरू बिचमा एउटा करार भयो क्या, कन्डिसनल, लाइक कन्डिसनल एउटा कुनै पनि कन्डिसन बनाएर चाहिँ नेपाल सरकार अथवा युएनएचसिआर कसले कहाँ कसरी ह्यान्डल गर्ने भन्ने कुरोहरू गरियो, होइन? म एउटा कुरा बुझ्दिनँ क्या भाइ,
के चाहिँ?
तेरो बारेमा मैले र मेरो स्वास्नीले अथवा मेरो अर्को दाजु, तेरो कुनै पनि अर्को दाजु, दुईटाले बसेर एउटा कानुन लेखेर अन्डरस्ट्यान्डिङ बनाएर तँलाई नै के छ त्यहाँनिर भन्ने कुरा थाहा छैन भने तँलाई चित्त बुझ्छ?
श्रीमतीले। अँ अँ अँ
तर अनि कसरी नेपाल सरकार र युएनएचसिआरले दुईजनाले चाहिँ एग्रिमेन्ट गरे, हाम्रा क्याम्पमा भएका हाम्रा प्रतिनिधि गर्ने जो व्यक्तिहरू क्याम्प सचिव भन्ने गर्छौँ हामी, उनीहरूलाई त्यस क्लजमा चाहिँ के लेखिएको छ भनेर थाहै छैन क्या।
अँ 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 उम्, उम्, उम्,
हाम्रा खोइ सोकल भन्नु कि नोकल भन्नु,
के?
लिडर्सहरूलाई पनि थाहा छैन क्या। भुटानी नेताहरू त थिए नि त, उनीहरूलाई पनि थाहा छैन कि त्यो एग्रिमेन्टमा के लेखिएको छ भनेर। त्यो एग्रिमेन्ट चाहिँ छ कहाँ?
छँदैछ एग्रिमेन्ट चाहिँ।
अनि एग्रिमेन्ट नभएपछि युएनएचसिआरले किन सडनली ड्रप गर्यो?
हुनु भने त काहीँ न काहीँ त देखिन्थ्यो होला नि त नि।
अनि त्यो छ नि, तर हामीलाई देखाइसक्नु खालको बनाएकै होला होइनन् होला, किनकि यहाँ त दलाल र दले प्रविधि त बहुत गहिरो रहेछ नि त।
के प्रविधि अरे?
दलाल र दले प्रविधि,
दलै प्रविधि भनेको चाहिँ?
ब्रोकरेज, एक अर्कामा लाई पैसामा साटाफाटा गरेर सोझा र निमुखा व्यक्तिहरूलाई बुङ्गो बनाएर आफू होइन रमाइलो गर्ने अनि अरूको रैलो हेर्ने क्या।
ओ I see, okay, okay.
यहाँ रमाइलो शब्द खुसी खुसी बाँड्ने भने रोइलो शब्द न रोइ कराई पार्ने क्या। यो प्रविधि त देखिएको छ नि।
Yeah.
त्यसैले अब त क्याम्पमा भएका मान्छेहरूले युएनएचसिआर अफिसमा गएर, अझै पनि काठमाडौँमा छ अफिस त, त्यो एग्रिमेन्ट हेर्नु पर्यो क्या। नेपाल सरकारको गृह मन्त्रालयले त्यो पेपर हेराउनु पर्यो क्या हामीलाई। हामीलाई नदेखाउनु
तपाईँलाई चाहिँ के लाग्छ त्यो एग्रिमेन्टमा कस्तो के चाहिँ चिज होला र के छ जस्तो लाग्छ र के चाहिँ हुनु पर्थ्यो जस्तो?
होइन। मलाई यो अब जस्तो मैले नदेखेको कुरा, मलाई थाहा नभएको कुरा मैले बोल्दैन, मलाई थाहा छैन के छ।
अँ अँ
तर सुन्नमा आएमा चाहिँ नेपाल सरकारले रहेका 6000देखि 65जना मान्छेहरूको जिम्मा लिएको रे भन्ने छ। अघि म कहाँ थिएँ भने,
तर जिम्मा लिए जस्तो केही काम गरेका छन्? अदरवाइज
होइन लिएको थियो भने त 60 के अरे 70 वर्ष अथवा 65 वर्ष कतिदेखि माथिको मान्छेहरूलाई भत्ता दिने थियो, नेपाल सरकारले दिनु पर्थ्यो। बच्चाहरूलाई स्कुल टिकाउको लागि लन्च दिने प्रोग्राम थियो, त्यो दिनु पर्थ्यो। सकेपछि त्यो त दिएको पनि होला होइन। प्रत्येक मान्छेले चाहिँ व्यवसाय गर्ने अधिकार पाउनु पर्थ्यो होइन, होला। As a refugee they may not have a right to cast the vote. We हामीलाई त्यो चाहेको पनि होइन नि त। भुटानी शरणार्थीले नागरिकता दिनुपर्छ भन्ने कुरा पनि गर्न खोजेको होइन क्या, मैले दिनुपर्छ नेपाल सरकारले पनि भनेको होइन। तर मानवीय हिसाबमा होइन जीविकापार्जन गर्ने सम्मको अधिकार चाहिँ दिनुपर्छ क्या, नैतिक, आर्थिक, सामाजिक अधिकार चाहिँ दिनुपर्छ क्या। तर त्यो त छैन, त्यो त छैन, किन म त प्रत्यक्ष गएको छु त्यहाँ।
छैन, त्यही भएर तपाईँहरू अगाडि बढेर गरिरहनु भएको छ धेर थोर।
हामीले त्यहाँका मान्छे मर्छन् कि हाम्रो अस्तित्व सकिन्छ कि भन्ने डरले पनि त्यहाँ भएका भोका र नाङ्गा मान्छेहरूलाई केही सहयोग गरौँ भनेर प्रयास गरेको र डायस्पोरामा भएका सम्पूर्ण हाम्रा र राम्रा यहाँ भएका पनि राम्रा र हाम्रा मान्छे र त्यहाँ भएका पनि हाम्रा र राम्रा मान्छेहरूमा एक अर्कामा आवश्यकताका आधारमा सहयोग गरागर गरौँ न भनेर यो त एपिल पनि हो मेरो त।
Yeah.
त्यसैले यो स्याडो सपोर्ट फाउन्डेसनद्वारा इनिसिएट चाहिँ गरे हो हामीले, तर यो स्याडो सपोर्ट फाउन्डेसन यो मेक सुवेदीको निजी होइन, मलाई यसको कुनै पनि क्रेडिट चाहिँदैन। अबको हाम्रो सोच भनेको स्याडो सपोर्ट फाउन्डेसनले जसले इनिसिएट गरेको छ त्यो मेरो होइन, म अहिले पनि भन्दैछु मेरो होइन। भोलि भोटिङ सिस्टममै होइन धेरैभन्दा धेरै मेम्बर्स र धेरैभन्दा धेरै कम्युनिटीको मान्छेहरू होइन, हाम्रो कम्युनिटीको डायस्पोरा कम्युनिटीको मान्छेहरू आएर चाहिँ होइन अब्बल व्यक्ति आएर चाहिँ त्यसलाई स्वत के अरे त्यसको उत्तरदायित्व लिएर चाहिँ हाम्रा र राम्रा मान्छेहरूलाई सहयोग गर्न सक्छन्। Make Subedi is ready to quit it. I mean, like I'll stay out, but my donation is always there, my support is always there. होइन, हामी इन्डिभिजुअल मान्छे, प्रत्येक इन्डिभिजुअललाई पनि आह्वान गर्छौँ, आउनुहोस् ती हाम्रा र राम्रा मान्छेहरूलाई बचाउँ। हामी संस्थालाई त पार्टनरसिपमै बोलाउँछौँ, आउनुहोस्। यो पार्टनरसिप भन्नाले यहाँ फर प्रफिटलाई मात्रै पार्टनरसिप भनिँदैन।
पार्टनरसिप.
पार्टनरसिप भनेको सेयरिङ the third होइन, let's build the empire and support those people together होइन, एउटा टुगेदरनेस क्रिएट गर्नको लागि विभिन्न डायस्पोरामा भएको संस्थाहरूलाई पनि होइन, म र मेरो संस्था र स्याडो सपोर्ट फाउन्डेसन जहिले पनि हातमा हात काँधमा काँध मिलाउन तयार छ।
Okay.
एज ए इन्डिभिजुअलले पनि पाउँछ, सबैको बराबर अधिकार र सबैले मेरो भनेर मान्न पाइने र पाउँछ भन्ने एउटा संस्थाले इनिसिएट मात्र गरे हो होइन। तपाईँ जोडिन सक्नुहुन्छ होइन, तँ पनि जोडिन सक्छस्, विभिन्न व्यक्तिहरू जोडिन सक्छन्, तर हामीले सपोर्ट चाहिँ गर्नुपर्छ।
डेफिनेटली होइन।
हामीले खाएको नुनको ऋण तिर्नु बाँकी छ। म त हाम्रा अग्रज दाजुभाइ होइन, सहकर्मी साथीहरू, बालबच्चा, यहाँ साना बच्चा भन्न खोजेको होइन मैले, हाम्रो young generation, new Generation होइन, यी सबै मिलेर हाम्रो क्रान्ति आफ्नो ठाउँमा छ, अस्तित्वको लडाइँ आफ्नो ठाउँमा छ, तर भोका र नाङ्गालाई पहिला नाना र छाना अनि खानाको आपूर्तिलाई चाहिँ पुरा गरौँ न भन्ने मात्र हो।
Young new generation.
आज संयोगले तँसँग गफ गर्न पाइयो होइन, fusion entertainment right, A fusion fund, fusion फन्डमा आएर मैले मेरो कुराहरू सेयर गर्न पनि पाएँ।
No, absolutely. I'm loving it. I'm loving it. Fusion fun.
म अति धेरै खुसी पनि छु। तर म सम्पूर्णलाई म हात जोडेरै भन्छु है, हात जोडेरै भन्छु, let's help the people in need. Make सुवेदीले मागेको होइन यो, मेक सुवेदीले ट्रान्सपेरेन्ट गर्न सक्छ। स्याडो सपोर्ट फाउन्डेसन जसलाई अहिले होइन मैले इनिसिएट गरिरहेको छु, भोलि यसको उत्तरदायित्व तपाईँले पनि लिन सक्नुहुन्छ। इन्डिभिजुअल पनि आउनुहोस्, संस्थाहरू पनि आउनुहोस्। मैले मेरो ठाउँबाट कति होइन तल माथि होइन हातेमालो र त्याग बलिदान गर्नु परे पनि म गर्न तयार, तर त्यहाँ भएका मान्छेहरूलाई चाहिँ खाना नाना र छाना बिन चाहिँ कहिले नबनाऊ।
Yeah. Yeah, let's save them together.
Yeah,
होइन?
support them together.
Yeah, support definitely.
They are in need right now.
म जिममा मेरो कति $29 something every day लान्छ क्या, ए सरी एभ्री मन्थ लान्छ क्या $29 एलए फिटनेसको। अनि म जिम नगएको लगभग 18-19 महिना भयो।
So wastage of money.
Right,
So why not you just convert to the poor people and support it?
Exactly हो, त्यही नै।
कम्युनिटीमा पान र सिगरेट खाएर
धेरैजनाको त्यस्तो छ, धेरैजना भ्युवर्सहरूको धेरैको छ त्यस्तो। त्यही चिज अलिकति स्मार्ट मात्रै बनिने हो, पैसा खासै गोजीदेखि धेर जाँदैन क्या, होइन? But thank you so much Meg दाई, आइदिनु भयो, गफ दामी भयो, एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन भयो।
एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। I loved it throughout.
गफै गफ।
तपाईँको गफ चाहिँ यस्तो मस्त हुन्छ कि सुनिराख्ने। ओ ड्याम, अच्छा।
तर होइन, मेरो गफभित्र वास्तविकता पनि छ क्या,
No, yeah, the story telling हुन्छ नि एउटा छ।
टुट्या छ, टुट्या छ। This is like untold story होइन।
I wish म पडकास्टर हो क्या, मलाई त्यो स्किल धेरै निड हुन्छ होइन। अनि मैले अब्जर्भ पनि गरेँ, मैले त्यो I hope in my future पडकास्टमा use पनि गर्नेछु। सो यति भन्दै
म अन्त्यमा दुईवटा कुरा भनौँ। मैले यदि बोल्ने क्रममा कुनै गल्ती गरेँ, मैले इतिहासमा काहीँ तलमाथि पारेर मैले जानेको कुरा, सुनेको कुरा मैले बताएको यदि गलत छ भने विद्वानहरूले, मेरा अग्रजहरूले, मेरो सहकर्मी साथीहरूले, यङ जेनेरेसन जो चाहिँ डिजिटलाइज्ड प्रकारले वर्कआउट गर्नुहुन्छ, उहाँहरूले बुझ्दाखेरि चाहिँ मिलाएर बुझिदिनु होला होइन।
Absolutely.
मैले मेरो मनको भडस चाहिँ पोख्ने एउटा प्लेटफर्म पाएँ, म खुसी छु, मैले पोखेँ है। र
Subscribe to Fusion Fun. Yeah, अब सक्यो।
हो, तैँले भन्दै थिइस् क्या, लामो हुन्छ हौ बोल्दै जाँदा।